अग्रगमन प्रतिगमन। ए बाबा तपाईँ बन्द गल्लीमा फस्नु भएको छ, अब त्यो बन्द गल्लीमा अग्रगमनको नाममा एक्सिलेटर थिचेर बस्ने, ए बाबा पछाडि आउने त्यसलाई प्रतिगमन भन्दैन, बुद्धिमानी भन्छन्। 35 वर्ष भयो होइन यो देशले भोगेको, उही शेरबहादुर, उही माधव नेपाल, उही ओली, उही प्रचण्ड, उही बाबुराम, उनै नेता उही नेताहरू टाउकोमा छन् कि छैनन् भन्नुहोस् त? केही परिवर्तन भएको छ? चन्द्र शमशेरले शासन गरे 29 वर्ष, यिनी त 35 वर्ष यार चन्द्र शमशेरलाई नागिसके। राजालाई चाहियो भने राजाले पार्टी खोलेर चुनाव, ए बाबा राजाले पार्टी खोल्ने बित्तिकै त्यो राजै हुँदैन, त्यो त झरेर नेताको ल्याउनु आइहाल्छ नि। यति पनि नबुझ्ने चाहिँ नि स्वाटहरूले शासन गराए देश, अब के भन्ने। 87 वर्षको चाहिँ नि नवराज सुवेदीलाई घरैमा नजरबन्द गराएर राख्नु होइन, कहाँ भागेर जान्थे ती कतै? ए राजा पाउने पालामा बोल्न पाउँदैन थियो, अहिले बोल्न पाउँछस् भने हेर्नुहोस् त, अब त्यो मान्छेलाई चाहिँ थुनेर राखिदिएको थियो होइन। तपाईँलाई कानुनी तिगडम लगाएर यहाँ जाल झेल गरेर त्यहाँ ठेलेर त्यहाँ ऊ लगाएर होइन त बन्द गरिदिने। हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ थाइल्यान्ड जानुभएछ, थाई एयरमा चढेर जानुभएछ, जबकि यस्तोमा चाहिँ राष्ट्रिय ध्वजवाहकमा गइन्छ। थाई एयरवेज हेर्नु, संसारभरि उसको चाहिँ नि त्यो फ्लाइट र जालो छ। हाम्रो चाहिँ नि भएको दुईवटा हवाईजहाज कता कहिले थन्किया छ कहिले कता छ, त्यो चल्न सकेको छैन। अहिले मलाई अनौठो लाग्छ कि अलिकति चाहिँ नि अहिलेको यहाँ क्रिटिसाइज गरेँ भने हे पञ्चायतको टाइममा पनि यस्तो थियो, राजाको टाइममा, ए बाबा त्यो ठिक छैन भनेर फालेको 35 वर्ष भयो, हामी पनि त्यस्तो गर्न नपाउने भनेर अहिले भन्न पाइन्छ? नागरिक श्रमिक होइन कि श्रमदास भएर बस्छ, यो राम्रो शब्द त होइन तर वास्तविकता त्यो हो। किन उसको नागरिक अधिकार के पनि हुँदैन त्यहाँ। प्रदेश भन्ने जन्तुले एउटा गरेर राम्रो काम त्यो सातैवटाको मलाई एउटा बताइदिनुहोस् न, केही छ? यो त लुटको साम्राज्य बनाएको छन् क्या यिनीहरूले होइन। ग्रिन कार्ड भएकाहरू समेत अमेरिकामा डराएर बसिरहेछन् है। संसारको चाहिँ नि अर्थतन्त्र नै एक किसिमले चाहिँ नि डामाडोल हुने चाहिँ गएको छ। हामी त टाटपल्टिरहेको छौँ मुलुक। नेपालमा चाहिँ नि के अरे लगानी गर्नुहोस् भनेर चाहिँ भएन, कसैले पत्याउँछ बाबा? लगानी गर्दा के बेकुफ हो होइन? नेपाली जनता त यिनलाई पत्याएर बारम्बार भोट हाल्ने बेकुफै भए, तर लगानी गर्दा बाहिरको त्यति बेकुफ छैन नि। यो व्यवस्थाको पतन नै सिर्जना गर्दैछ, त्यो त प्रष्ट हो है। त्यसको जिम्मेवारी लिनुहोस् होइन, कान समातेर सार्वजनिक रूपमा चाहिँ उठबस गर्नुहोस्, अनि मात्रै मान्छेले पत्याउँछ। मैले बाबा यी सच्ची नै जातै होइन भन्थेँ म तपाईँ त प्रतिगामी यता र उता भनेर गाली गर्थेँ। अब ल भयो, अब जवाफ देऊ तिमीहरू। अब राजा ज्ञानेन्द्रले एकदम निरङ्कुश भएर यो गरेर ऊ गरे भने ए बाबा राजालाई धारा 127 चलाऊ, शेरबहादुरलाई चाहिँ नि यो चुनाव गर्न नसक्ने शेरबहादुरलाई राखिरहनु मिल्दैन भनेर त 7 पार्टीले भनेका हुन्। आत्माले देखेको कुरो बोल्न नसक्नेलाई त भेडा बाख्रा नै भन्नुपर्छ, व्हिप लगाएर चाहिँ चुप लाग्नेहरू।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ प्राज्ञ व्यक्तित्व पूर्व मन्त्री दीपक गेवाली सर। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
जय होस्।
यहाँसँगका विषयवस्तु चाहिँ थुप्रै छन्, तर म सुरुवात चाहिँ हामी अब संविधान जारी पश्चात आर्थिक लडाइँमा जाउँला, देशका समृद्धिका बाटाहरू खोलौँला भन्ने थियो। अब यो संविधानलाई नै लिएर एक खालको लडाइँ सुरु भयो, त्योभन्दा माथि गएर राजनीतिक लडाइँ सुरु भयो कि सङ्क्रमणकालीन राजनीतिक लडाइँ, कि अब यो व्यवस्था नै टिक्दैन, हुँदैन, चल्दैन भनेर अहिले एक थरी व्यवस्था जोगाउन भनेर सरकारमा छन् उनीहरू नै यही जोगाउन भनेर आइरहेछन्। स्वाभाविक हो, विपक्षीहरूले त तिमीहरूको यो व्यवस्थाबाट भन भनेर आलोचनात्मक चेत राखेर आउने नै भइहाल्यो। राजासहितको व्यवस्था जरुरी छ भन्ने कोणबाट सडकमै उत्रिरहेको परिस्थिति छ। यो 7 साल यताको सङ्क्रमणकालीन परिस्थिति खास गरिकन फेरि अर्को सङ्क्रमणमा हामी जाँदै त छैनौँ, खास गरी राजनीतिक सङ्क्रमणमा हजुरलाई के लाग्छ यो विषय?
यसमा अनौठो छ क्या नेपालको स्थिति है। एक किसिमले तपाईँले भने ठिक हो क्या, यो चाहिँ नि सङ्क्रमणमा छौँ हामी होइन, हुन नपर्ने हो है। भनौँ न अब 47 सालमा चाहिँ अब बहुदल आयो, अब पञ्चायत गयो हुन्छ भने अब त्यहाँ चाहिँ नि सङ्क्रमणै सङ्क्रमणमा बित्यो होइन। ती सुरु भइहाल्यो, माओवादीले विद्रोह पनि गर्न थाले, अब यिनका भ्रष्टाचार पनि चाहिँ नि फेरि माथि माथि जान थाल्यो होइन।
52बाट त सुरु भइ नै हाल्यो फेरि।
अनि त्यसले गर्दाखेरि यो व्यवस्था पनि यो चल्दैन के हुँदैन भनेर गएर अनि यो तथाकथित यो लोकतन्त्र भन्ने चाहिँ नि 62 63देखि ल्याए होइन। सबभन्दा मजा त के भने सङ्क्रमण भनेर त्यस्तो लामो सङ्क्रमण चाहिँ त कहिले पनि थिएन होला के। 62 63देखि राजालाई पाखा लगाएर यिनले 52सम्म 10 वर्ष होइन संविधान बनाउने भन्ने न्युमा चाहिँ खेलेर बसे हो कि होइन? जबकि 47 सालको संविधान कृष्णप्रसाद भट्टराईले अन्तरिम सरकारले 6 महिनामा बनाए। संविधान बनाउनु त 6 महिनाभन्दा बढी त लाग्नु नपर्ने हो है। त यिनीहरूले चाहिँ 10 वर्ष खेलेर बसे, त्यो पनि संविधान जबरजस्ती 72 सालमा त्यो पनि रातारात ल्याएकै भन्नु पऱ्यो नि।
संविधान अन्तरिममा प्रष्ट थियो, 6 महिनासम्म यो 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 ड्राफ्ट चाहिँ नि जनतामा लगेर त्यहाँ छलफल गराउने भनेको त्यसलाई झारेर 2 दिनमा झारेका हो कि होइन? अनि 2 दिनमा के छलफल हुन्छ? र पास गर्दाखेरि पनि बुँदा बुँदा पास गरेका होइनन् कि पेज यतिदेखि यति पास गरे है कि भनेपछि त यो कस्तो नचाहिने काम भएर रहेछ यिनले। अनि त्यसको नतिजा चाहिँ नि अहिले आएर चाहिँ नि यो स्थिरै छैन के पनि
अनि दोष संविधानमै छ फेरि भनिरहेका छन् उनीहरू।
होइन। तर होइन व्यवस्था चाहिँ ठिक, मान्छे मात्रै बेठिक भन्ने एक थरी छन् होइन। अब तिनलाई जवाफ के हो भने मान्छे संविधान यो व्यवस्था ठिक भए भए उही बेठिक मान्छे किन आइरहेछ? अस्तिको चुनावमा पनि चार टाउकेले त चाहिँ नि एक अर्कालाई चाहिँ नि ऊ नहुने गरिकन कमजोर क्यान्डिडेट दिएर एक अर्कालाई उठायो भने प्रतिस्पर्धी हुन नदिएर चारैवटा मिलेर हो कि होइन? एकतिर त्यो छ भने अर्कोतिर यिनीहरूकै चाहिँ नि स्वीकारोक्ति काङ्ग्रेस एमाले रातारात गठबन्धन जुन आयो नि, तपाईँ राति सुत्दा प्रधानमन्त्री पुष्पकमल दाहाल, भोलिपल्ट बिहान उठ्दाखेरि त ओली होइन, गजब होइन, कुनै छलफल कुनै त्यो कुनै बिना अचानक। किन भन्दाखेरि अब सुन्न आएकोमा चाहिँ नि यो भ्रष्टाचारका काण्डहरू, भुटानी शरणार्थी, यो गिरिबन्धु, ओम्नी के के आउँछ भनेर यिनले त्यो रोक्नलाई रातारात चाहिँ नि गृहमन्त्री फेर्या भन्नु पऱ्यो होइन, कुरो त त्यो होइन। त यिनी यस्तो आउनमा उनले 7 बुँदे जारी गरेका छन् हाम्रो चाहिँ नि संयुक्त घोषणापत्र भनेर, के काम गर्ने भनेर 7 बुँदे गरे होइन। त्यसको दोस्रो बुँदा हेर्नुहोस् न, अरू त त्यस्तै हो, तर दोस्रो बुँदा होइन मा के भनेको छ भने संविधान संशोधन गर्ने भनेको छ। अब मुख्य अब त्यत्रो दुईवटा ठुला नेपालका सबभन्दा ठुला पार्टीले 2/3 बहुमतको सरकार बनाएका छन् अहिले होइन। अब त्यस्तोले प्रण गरेको 2 नम्बर बुँदा के संशोधन गर्ने भन्ने अहिलेसम्म बाहिर ल्याउन सकेका छैनन् होइन। र त्यसपछि मजा के छ भनेदेखि यत्रा महिना चाहिँ नि यिनी शासनमा भइसके है, एक पाइला चाल्या छैनन्। अझ उल्टो हाम्रो प्रधानमन्त्री ओलीले के 87मा मात्रै यो कुरो हुन्छ भन्छन् बा है। भनेपछि यिनी यो ढाँटको खेती कति गरे त्यो कुरो त त्यहाँ है।
हजुर,
त्यसैले अब एकतिर सङ्क्रमण छ, अर्कोतिर सङ्क्रमण छैन भन्छु म के
सङ्क्रमण छैन आजको दिनमा, राजनीतिक सङ्क्रमण छैन।
होइन। छैन किन, कुन अर्थमा? मैले भनिहालेँ छन् त छ, तपाईँले भने जस्तो अहिले व्याख्या हामीले भर्खर गऱ्यौँ, तर छैन भनेर कसरी भन्नु पऱ्यो भने यो 35 वर्षमा यो बौद्ध आएदेखि उही नेताहरू टाउकोमा छन् कि छैनन् भन्नुहोस् त, केही परिवर्तन भएको छ?
हजुर,
35 वर्ष भयो होइन यो देशले भोगेको, उही शेरबहादुर, उही माधव नेपाल, उही ओली, उही प्रचण्ड, उही बाबुराम, यो विधा भए एउटा गिर्जा मात्रै हो होइन। तर स्थिर भन्नु परेन त्यसलाई। कस्तो स्थिर व्यवस्था हेर्नुहोस् त।
नेताहरूलाई स्थिर, जनतालाई अस्थिर भइरहेको।
होइन, चन्द्र शमशेरले शासन गरे 29 वर्ष, यिनी त 35 वर्ष यार चन्द्र शमशेरलाई नागिसके, के भन्ने अब होइन। पालो पालो गरेर खाछन् होइन 4-5 जना यही टाउकेहरूले। भनेपछि तपाईँले भनेको कुरामा यस र नो दुइटै आउँछ क्या। हो, यो खालि सङ्क्रमणै सङ्क्रमण हामीले भोगिराख्नु पऱ्यो होइन, स्थिरता आएन। तर स्थिरता त नेताहरूलाई त राम्रै स्थिरता आएछ। 35 वर्षसम्म चाहिँ नि असक्षम हुँदा हुँदै होइन यत्रा यिनले गरेको काम बेकारको, अब त्यसमा आउँला नेपालको चाहिँ नि कस्तो हुन्छ भन्ने, त त्यो हुँदा हुँदै पनि चाहिँ यिनी चाहिँ त्यहाँ टाउकोमै बसिरहनु पर्ने र यिनले यस्तो व्यवस्था ल्याए कि यिनी बाहेक अरू कोही आउनु नसक्ने गरे सेटिङ मिलाएर।
हजुर,
भनेपछि कस्तो सेटिङ, त्यसलाई रिगिङ भन्छ अङ्ग्रेजीमा होइन। यो पुलिस प्रशासन न्यायालय सबै रिग गरेर होइन। अब मानौँ तपाईँलाई ठिक लागेन, तपाईँ एउटा चाहिँ नि एउटा वरिष्ठ भन्नु न, अब त वरिष्ठ भन्नु पऱ्यो तपाईँहरूलाई पनि होइन, पत्रकार होइन, तपाईँको त्यत्रो वाइड चाहिँ नि रिडरसिप छ, भ्युवरसिप छ होइन। तपाईँलाई लाग्यो भएन अब म पनि राजनीतिमा जानु पऱ्यो, भएन यो त गर्छु भन्यो भने तपाईँ प्रवेशै गर्न सक्नुहुन्न। तपाईँको कुरो छोड्नुहोस् न, एमालेका मन्त्री भएका चाहिँ नि रघुजी पन्त र चाहिँ नि या के अरे युवराज गेवालीले टिकट पाएर पनि हामी लड्न सक्दैनौँ किन पार्टीलाई बुझाउनु पर्ने रकम हामीसित छैन भनेर भने हो कि होइन? त हाम्रो कुरो नलिनुहोस्, उनको कुरो त सुन्नु पऱ्यो। पछि यो व्यवस्था कति चाहिँ नि रिगिङ सेटिङ भइसकेको रहेछ कि यसलाई चाहिँ नि चुनाव जितेर आउनु नि, राजालाई चाहियो भने राजाले पार्टी खोलेर चुनाव, ए बाबा राजाले पार्टी खोल्ने बित्तिकै त्यो राजै हुँदैन, त्यो त झरेर नेताको ल्याउनु आइहाल्छ नि। यति पनि नबुझ्ने चाहिँ नि स्वाटहरूले शासन गराए देश, अब के भन्ने होइन। खैर त्यसैले यो अस्थिरतामै यिनीहरूले लुट्ने कमाउने धन्दा गरेको स्थिर हाम्रा आधा दर्जन चाहिँ टाउके नेताहरूको है चाहिँ नि यो व्यवस्था हो, कुरो चाहिँ त्यो।
अब यो अस्थिरताभित्र जे खालको उनीहरूले चुनाव अगाडि एक खालको गठबन्धन हुने, त्यहाँ राजनीतिक दलका त विचार नीति कार्यक्रमहरू हेर्नु पर्ला, जनतालाई त्यो पनि नहुने भयो। यसमा भोट हाल भनेर निर्देशन दिएपछि पार्टीभित्रको क्याडर छ भने त हाल्नै पर्ने परिस्थिति। र चुनाव पछाडिको फेजमा पनि अहिलेको यो सरकार चाहिँ खास गरिकन हामी त स्थिरता दिन, शान्ति दिन, यो पटक पटक सरकार फेरबदल भइराख्ने परिस्थितिलाई बदल्न भनेर आएको, तर उनीहरूले फेरि सहमति चाहिँ यति समयमा गर्ने भनेर आयो। तर यो सरकारको कार्यशैली हेर्दाखेरि चाहिँ विरोधी तह लाउने दिशातर्फ त परिलक्षित छैन। खास गरिकन तिनकुनेको त्यो आन्दोलन, रवि लामिछाने एउटा पार्टीका सभापति हुन्, हिजोको उपप्रधान तथा गृहमन्त्री र प्रधानमन्त्री प्रस्ताव भएका व्यक्ति पनि हुन्। उनलाई जे खालको अदालतको आदेश कार्यान्वयनका नाममा जुन हिसाबले त्यसलाई अगाडि लिएर आइयो, यो घटनाक्रमलाई हेर्दाखेरि र 4000 मान्छे उपस्थित भएर विरोध गर्ने ठाउँमा 20 राउन्ड 20 जनालाई त गोली नै लागेको छ, 192 राउन्ड, त्यो अनेक फेरिस्ता आएको छ, अझै लुकाइएको भन्ने पनि छ। त्यसलाई कसरी हेर्नुहुन्छ?
र यसले त के देखायो भने एक किसिमले यिनीहरूमा, यो माथिकाहरूमा एक किसिमले अपराधी मनस्थिति, हामी त लुटेरा हौँ, फटा हौँ, ठगेर खाएको छौँ, यो पर्दाफास होला भन्ने त्यो डर एक किसिमको त्यो त प्रष्टै देखियो त्यो होइन, पर्दाफास होला भन्ने है। अर्कोतिर कस्तो देखियो भनेदेखि चाहिँ नि अब हामीले चाहिँ नि मान्छेलाई सम्झाएर अब कोही बुझ्ने सब धेरैले बुझिसके यो के हो, त्यसैले अब यताबाट चाहिँ नि भनौँ न राजनीति भने त कस्तो हो भनेदेखि तपाईँको एउटा विचार मेरो, मैले तपाईँलाई कन्भिन्स गर्ने हो नि मेरो विचारमा, मेरो विचार ठिक हेर्नुहोस्, तपाईँको विचारमा यतिसम्म त ठिक होला, तर यति चाहिँ तपाईँले चाहिँ यो ठिक भएन, तपाईँलाई कन्भिन्स गर्ने त्यो राजनीति हो नि है। यो काम नेपालमा कहाँबाट बिग्रियो भने बहुदल आउने बेलादेखिबाट नै बिग्रियो क्या। मलाई एउटा विदेशीले भने, मैले धेरैचोटि यो भनिसकेको छु यो कुरो, सायद तपाईँको प्रोग्राममै भने होला, उसले भन्थ्यो दिपक तिम्रो मुलुक त यस्तो अनौठो मुलुक रहेछ है, यो बहुदल आएपछि यो कुरो कि अरू देशमा राजनीतिक मुद्दा छ भने संसदमा होस्, संसदका समितिहरूमा होस्, पार्टीहरूको छुट्टै मिटिङमा होस् होइन, वार्ता गरेर राजनीतिक रूपमा हल हुन्छ क्या राजनीतिक मुद्दा है। तिम्रो मात्रै देश हो जहाँ हरेक राजनीतिक मुद्दा अदालतमा जान्छ अरे कि अदालतले हल गर भनेर होइन। त भने चाहिँ के भने त्यो राजनीतिक हिसाबले हल गर्न सक्ने यिनमा क्षमता पनि रहन्छ र अदालतले गरिदिनु पर्ने भनेपछि त्यो त भ्रष्टता त ती आयो नि। अदालतले राजनीतिक मुद्दामा प्रवेशै गर्नु हुँदैन। अब हाम्रो अदालत मजासँग गर्छ, यो विश्वनाथजीले बिगारे सुरुदेखि नै हो टनकपुर काण्डमै होइन, त्यसको लामो कुरो छ, छुट्टै गऱ्यो भने त्यो आफ्नै हुन्छ, उसले गलत निर्णय दिएका छन् त्यहाँ क्या होइन। हो त्यो सन्धि समझदारी थियो, तर चाहिँ त्यसलाई त्यो चाहिँ दुई तिहाई चाहिन्छ कि ऊ साधारण बहुमत हुन्छ भनेर त मुद्दा परिसकेपछि त उनले चाहिँ निर्णय दिनु पर्थ्यो, त्यो नदिएर के बदमासी गरेका छन् भने होइन, त्यो चाहिँ संसदले नै गरोस् भने त्यतिसम्म त ठिक थियो। तर के भनेको छ त्यसपछि भने र संसदले गरे ठिक कि बेठिक पछि अदालतले हेर्छ अरे भनेपछि त यो त संसदलाई पनि पङ्गु बनाइयो होइन, संविधानको त्यो धारा पनि पङ्गु बनाए होइन, र यो अहिले आएर टनकपुर महाकाली अड्केर बसिरहेको छ, त्यत्रो बहुमतले पास गरेर देखिहाल्नु भयो होइन। भनेपछि अनि गर्ने फेरि यिनै नेता, प्रधानमन्त्री विपक्षीका नेता यिनै थिए जो आज छन् त्यही पोस्टमा है। त यहाँ के देखियो भनेदेखि यो किन यिनीहरूले यसरी अब चाहिँ हाम्रो यो सत्ता जोगाउन चाहिँ नि बलै प्रयोग गर्नुपर्छ होइन, र कति मात्रै भने बल कस्तो किसिमको भने अब गोली चलाउने त अब पुलिसलाई लगाएर चाहिँ गुन्डा लगाएर आफ्नो पार्टीका गुन्डा सुन्डा लगाएर चाहिँ गर्ने त्यो काम त तिन कुने मात्रै देखिहाल्यो है। रवि लामिछानेको हकमा यो अहिले रविन्द्र मिश्र र चाहिँ नि धवल शमशेरको हकमा चाहिँ नि होइन, र 87 वर्षको चाहिँ नि नवराज सुवेदीलाई घरैमा नजरबन्द गराएर राख्नु हो होइन, कहाँ भागेर जान्थे ती कतै होइन, यो के गरे है बोल्न, ए राजा पाउने पालामा बोल्न पाउँदैन थियो अहिले बोल्न पाउँछस् भने हेर्नुहोस् त, अब त्यो मान्छेलाई चाहिँ थुनेर राखिदिएको त्यहाँ होइन है। त यहाँ यसबाट के देखियो भनेदेखि चाहिँ नि यो त्यो मनस्थिति हामीले चाहिँ अब बल यो पुलिस बल प्रयोग मात्रै होइन, कानुनको राज भनिन्छ नि, रुल अफ ल। अब त्यो रुल अफ ल कानुनको राज होइन कि रुल बाई ल, कानुनद्वारा शासन। तपाईँलाई कानुनी तिगडम लगाएर यहाँ जाल झेल गरेर त्यहाँ ठेलेर त्यहाँ ऊ लगाएर होइन त बन्द गरिदिने। तपाईँहरूको यो भनौँ न अब मिडियामा पनि त्यो लागु गर्न थालिसक्यो अहिले होइन, यो कानुनद्वारा राज है। यसले के देखाउँछ भने यो चाहिँ नि यो सृजनशीलता र राजनीतिक सृजनशीलता र सुझबुझ चाहिँ नि खस्किएपछि र खतम भएपछि जाने बाटो यही हो। संसारभरिमा यो सभ्यताहरूको चाहिँ नि जुन जुन पतन हुन्छ नि होइन, राजनीतिक पतनदेखि लिएर हेर्दा त्यो हेऱ्यो भने इतिहासमा यही देखिन्छ क्या।
जब यसरी चाहिँ नि सृजनशील ढङ्गले राजनीतिक चाहिँ नि सुझबुझले हल गर्ने होइन कि बल प्रयोगले हल गर्ने भनेर गएपछि, र त्यो किन आउँछ भित्र भने यिनीहरूको अपराधी त हुन्, तर आपराधिक मनस्थिति, हामीले लुटेका छौँ, कुगरेका छौँ, कमाएका छौँ, हिजो चप्पल लगाएका थियौँ, एउटा चाहिँ नि पेसा छैन, उद्योग छैन, होइन, कुनै चाहिँ नि ज्ञान भएर चाहिँ विदेशी कन्सल्टेन्सी गरेर गरे होइन, होइन। अब त्यस्तोमा हामीले करोडौँ कमाएका छौँ, अरबौँ कमाएका छौँ, महल पजेरोमा बसेका छौँ, यो त सबैले देखेका छन्। अब त्यो जोगाउनलाई के गर्नु पऱ्यो भने बल प्रयोग गरेर चाहिँ जसरी भए पनि सत्तामा टिकेर बस्नु पऱ्यो भने यही हो।
त्यो चाहिँ कतिन्जेलसम्म, किनभने एउटा थ्योरी पनि छ, बललाई जति तल प्रेस गर्यो त्यति माथि उफ्रिन्छ। अहिलेको हकमा चाहिँ जुन खालको प्रेसर छ त्यो माथि उफ्रिने खालको छ कि त्यो निमिट्यान नै पार्ने खालको देखिन्छ?
सक्दैन। निमिट्यान पार्न त के हो, अब पञ्चायत त्योभन्दा बलियो थिएन, सकेन, होइन। अब त्यो भनौँ न, अब माओवादीको विद्रोह पनि अब हुन त त्यसको विकृति पछि आउन थाले, यो मुगलाइन साहुले प्रयोग गरेर चक्राटामा यिनलाई तालिम दिएर नेपाली सैनिकको चाहिँ नि हतियार पनि आउने खरिद गरेको हतियार पनि रोकेर, अब त्यो त अर्को बाटो छ। तर सुरु गर्दाखेरि त माओवादी विद्रोह त एक किसिमले ठिक्क ढङ्गले आएको थियो नि त, होइन। किनभने यिनको भ्रष्टाचार त्यो बेला नबिर्सौँ, होइन। त्यो बेला चाहिँ नि यो 52 53तिर त लौडा काण्ड, चेजेर काण्ड, सुन काण्ड, यी भयो एमाले काङ्ग्रेस दुइटैले गर्दै आएका हुन्, होइन। अब अहिले त्यो प्रश्न आइरहेछ नि, हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ थाइल्यान्ड जानुभएछ, थाई एयरमा चढेर जानुभएछ, जबकि यस्तोमा चाहिँ राष्ट्रिय ध्वजवाहकमा गइन्छ, राष्ट्रिय ध्वजवाहकको हालत यो परेको छ, होइन।
त्यो त एकै दिन खुलेको होइन, थाइल्यान्डको थाई एयर र हाम्रो नेपालको राष्ट्रिय ध्वजावास।
म जन्मेको एक वर्षपछि 52 सन् 1952 भनेपछि 8 साल 9 सालतिर कतितिर खुल्या हो यो, होइन, रोयल नेपाल एयरलाइन भनेर, होइन। त्यो खुलेको थाई एयरवेज र यो एउटै समयमा हो। अब थाई एयरवेज हेर्नु संसारभरि उसको चाहिँ नि त्यो फ्लाइट र जालो छ। हाम्रो चाहिँ नि भएको दुईवटा हवाईजहाज कता कहिले थन्किया छ कहिले कता छ, त्यो चल्न सकेको छैन। त्यो किन भयो यो भन्दाखेरि चाहिँ नि सुरु कहाँबाट बदमासी भयो भने बहुदल आउने बित्तिकै, होइन, हाम्रा महान गिर्जाले उहाँलाई छोरीलाई दाइजो दिनुभयो त्यो, होइन। 1 पाउन्डको कम्पनी एउटा बेलायतीको धमिजालाई उनको चाहिँ नि ज्वाइँको कसको कसको के रहेछ त्यहाँ, होइन, त्यसलाई चाहिँ नि त्यो सबै नेपाल रोयल नेपाल एयरलाइन्सको जम्मै त्यो टिकट सिकट बेच्ने अधिकार त्यसलाई दिएर, होइन, दाइजो दिए, होइन। त्यसपछि आएपछि अब उनी काङ्ग्रेस हटेपछि एमाले त्यसलाई सुधार्नु सट्टा त्यसलाई चाहिँ नि आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउन थाल्यो, होइन। त्यसपछि त यो खसिँदै गयो, होइन। कुरो यो हो क्या, यो मात्रै होइन, यो त एउटा कर्पोरेसनको कुरो हो।
उदाहरण एउटा
भएभरका त्यहाँ कतिवटा उदाहरण दिने त्यहाँ, होइन। कुन चाहिँ एउटा कर्पोरेसन बाबा जुन पञ्चायतको टाइममा राजाहरूले खोलेका थिए, ठिक थियो, तिनले गरे विकास पुगेन, यो भएन भनेर त्यसलाई फालेर अहिले चाहिँ नि अनि हामीले बौद्ध ल्याएको, त्यसपछि यो लोकतन्त्र ल्याएको हो कि होइन। अहिले मलाई अनौठो लाग्छ कि अलिकति चाहिँ नि अहिलेको यहाँ क्रिटिसाइज गऱ्यो भने हे पञ्चायतको टाइममा पनि यस्तो थियो, राजाको टाइममा ए बाबा त्यो ठिक छैन भनेर फालेको 35 वर्ष भयो, हामी पनि त्यस्तो गरेर नपाउने भनेर अहिले भन्न पाइन्छ? मजा हेर्नुहोस् न यिनीहरूको, होइन, पञ्चायतको टाइम पनि यस्तो थियो अरे भने, ए बाबा त्यो ठिक छैन भने किन फाल्यो त, होइन। त्योसित तुलना गरेर आफूलाई, होइन, हामी पनि त्यस्तै त हो नि, त्यो पञ्चायतले गरेर भ्रष्टाचार हामीले गर्न नपाउने भन्नु पाइन्छ।
हो, यो एउटा कम्पेयर गराइ गराइ गर्छन् सर। हजुर जतिको व्यक्तित्वले यो प्रश्नको जवाफ पनि सबै आम दर्शकलाई सान्दर्भिक पनि होला। पञ्चायतको जुन अवधि थियो त्यो अवधिमा हामीले अब पढ्यौँ, अबको पुस्ताले पढ्छ पढ्दैन, गोरखकालीदेखि भृकुटीदेखि अनेकन थिए आफ्नै देशभित्र कुनै न कुनै कोणबाट, हिमाल सिमेन्ट, जनकपुर चुरोट सबै थिए।
कृषि औजार कारखाना थियो, चुरोट उत्पादन।
अब यी तमाम उद्योग कल कारखानाहरू आजको दिनमा छैनन्। त्यो देशलाई समृद्धिको दिशातर्फ लग्न सिर्जना भएको थियो कि थिएन एउटा कोणबाट? यदि थियो भने बहुदलले सबभन्दा पहिला बहुदल आउने साथै ती संरचनाहरूलाई निमिट्यान्न बनाइदियो आर्थिक उदारवादको नाममा। आजको दिनमा देशले निर्यात गरौँ न त भन्ने हो भने आफ्नो भित्र केही छैन, सामान्यभन्दा सामान्य विषयवस्तु पनि आयात गर्न पर्ने परिस्थिति छ। तर यो गणतन्त्र र पञ्चायतको चाहिँ कम्पेयर गर्दै के भनिरहेको छ भने हेर तिमीहरूको पञ्चायतकालमा यस्तो थियो, गणतन्त्रमा यस्तो भयो भनेर अनेकन त्यो फेहरिस्तहरू आइरहेको हुन्छन्। खास अहिलेको र त्यति बेलाको हजुरले कम्पेयर गरेर बताइदिनु त, देशको हिसाबले जनताको हिसाबले कस्तो थियो?
ल अब यसको लागि चाहिँ नि यो ग्राफ हेरौँ न, होइन, यो ग्राफ हेरौँ अहिले है।
हजुर प्लिज प्लिज हजुर।
अब तिनवटा छ, यो विश्व ब्याङ्कको डाटा हो है। अब विश्व ब्याङ्कको डाटा चाहिँ नि के हो भने अब कुनै कुनै त सन् 61देखि त्यो पञ्चायतको सुरुवातदेखिकै डाटा छ, होइन। प्रति व्यक्ति चाहिँ नि कुल ग्राहस्थ उत्पादन कति भन्ने होइन। तर त्यसलाई चाहिँ नि अहिले म खालि नेपाल र श्रीलङ्कालाई मात्रै हेरौँ न अहिले होइन, किनभने हामी उस्तै उस्तै मुलुक, उस्तै उस्तै चाहिँ जनसङ्ख्या सबै भएको त्यो बेला थियो होइन।
हजुर
अब यो प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ नि युएस डलरमा होइन, नेपालमा सन् 91 भने चाहिँ बहुदल भर्खर आएको बेला होइन मा 400 थियो, श्रीलङ्काको 600 थियो होइन। गएको वर्ष हाम्रो होइन यो 35 वर्षको अवधिमा होइन हाम्रो 400बाट 1100 भयो होइन, श्रीलङ्काको 600बाट 4000 पुगेको छ। अब त्यो ग्राफमै हेर्नुहोस् न, नेपाल सबभन्दा दक्षिण एसियामा सबभन्दा तल छ, ल हेर्नुहोस् त्यहाँ देखिन्छ होइन, पाकिस्तानभन्दा तल, बङ्गलादेश, इन्डिया होइन, सबैभन्दा भुटानभन्दा चाहिँ धेरै तल यो भयो। एउटा तपाईँलाई एउटा फिगर है। अर्को के हुन्छ भनेदेखि आयातको कति पर्सेन्ट चाहिँ नि हाम्रो निर्यात छ भन्ने कुरा आउँछ क्या है। अब हाम्रो पञ्चायत जाँदाखेरि र बहुदल सुरु हुँदाखेरि 45% थियो, अहिले झरेर 13%मा आएको छ
अब त पूर्ण रूपले निर्यातमै मात्र, आयातमा मात्रै जाने भयो।
आयातमा होइन। अब लसुन र धनियाँ समेत आयात गर्ने भन्ने कुरो आउनु थाल्यो होइन। अब त्यही बेला श्रीलङ्काको त्यही बेलाको हेरौँ होइन, उसको 75% थियो सन् 71मा, जब जुन बेला हाम्रो 45 थियो होइन। अहिले ऊ हाम्रो 13 पुगेको छ, उसको 92 पुगेको छ। अब यो त 240 वर्षलाई पञ्चायतलाई दोष दिएर त काम छैन, हो कि होइन, पहिलो कुरो है। त्यसपछि अर्को फिगरमा जाउँ, यो अर्को त्यो यहाँ यो फिगर माथिको चाहिन्छ होइन, यो कुल ग्राहस्थ उत्पादनको विप्रेषणमा चाहिँ नि कति पर्सेन्ट, विप्रेषण रेमिटेन्स।
हजुर हजुर,
अहिले 1/3 हाम्रो जनसङ्ख्या होइन, यो खाडी र चाहिँ नि मलेसिया कु गरेर भारत लगायत गरेर तब 1/3 जनसङ्ख्या चाहिँ नि अहिले बाहिर छ होइन।
देश बाहिर छ।
म त्यसलाई के भन्छु, एउटा अलिकति एक्सप्लेन गर्नुपर्छ यो। म चाहिँ त्यसलाई के भन्छु भनेदेखि चाहिँ नि यसलाई अब शब्द राम्रो होइन तर अनफर्चुनेटली वास्तविकता त्यही हो क्या। नेपालभित्र उनले काम गर्न पायो भने ऊ नागरिक भएर त्यहाँको श्रमिक हुन्छ होइन, उसको देशभित्र उसको अधिकार छ होइन, उसलाई चाहिँ नि मालिकले बढी उ गर्यो भनेदेखि ऊ अदालतमा जान सक्छ, के गर्न सक्छ, अनेक छ नि त उपाय। ऊ आफ्नो रीतिरिवाज दसैँ मनाउन सक्छ, तिहार मनाउन सक्छ होइन, छोरछोरीको बर्थडे मनाउन सक्ला, सबै हुन्छ होइन। अहिले बाहिर यसरी गएपछि के हुन्छ भनेदेखि ऊ चाहिँ नि नागरिक श्रमिक होइन कि श्रमदास भएर बस्छ। यो राम्रो शब्द त होइन तर वास्तविकता त्यो हो, किनभने उसको नागरिक अधिकार के पनि हुँदैन त्यहाँ होइन। ऊ आफ्नो त्यो संस्कृति केही मनाउनु गरेर के पनि सक्दैन त्यहाँ होइन। दिनको 15 देखि 18 घन्टा कति हो काम गर्नुपर्ने गरेर मात्रै त्यति मात्रै छ, सुत्न आउँछ राति, भोलिपल्ट बिहान काममा जान्छ होइन। उसको अधिकार भनेको त्यहाँ केही पनि हुँदैन। ऊ श्रमिकको जे जस्तो हो त्यहाँ मालिकले जे भन्यो त्यो गर्नुपर्छ, पिट्यो भने पनि चुप लाएर सुन्नुपर्छ। यो कथा त अब हामीले कति सुनिसक्यौँ, देखिसक्यौँ होइन। त्यसैले अहिले यो व्यवस्थाले के गर्यो भनेदेखि चाहिँ नि श्रमदास निर्यात गर्यो है, र तिनले पैसा पठाएको पैसामा यो व्यवस्था टाउके नेतादेखि लिएर तिनका कार्यकर्ता पालिएर बसेका छ। अझ प्रदेश चलाउनलाई त तिनको कार्यकर्ताले त विश्व ब्याङ्क हो कताबाट त ऋण पनि ल्याएको छैन भन्छन् होइन, जुन तपाईँ हामी र भावी पुस्ताले पनि तिर्नुपर्ने हुन्छ। हेर्नुहोस्, केही माखो मार्ने काम गरेको छ। मैले धेरै सोधेको छु, तपाईँलाई पनि सोधेको थिएँ योभन्दा अगाडि होइन। प्रदेश भन्ने जन्तुले एउटा गरेर राम्रो काम त्यो सातैवटाको मलाई एउटा बताइदिनुहोस् न, केही छ? केही भन्न सक्नुहुन्न। के गरेका छन् भने त्यहाँ बसेका छन्, तल भसुरेका छन्, पजेरो चढाएका छन्, के के गरेका छन्, गाडी चलाएका छन्। अझ रिटायर भइसकेका समेत गाडी चाहिँ फिर्ता नगरेर लिएर हिँड्यो भने अस्ति पनि के के आएको छन् होइन। यो त लुटको साम्राज्य बनाएको छन् क्या यिनीहरूले होइन। अच्छा, अब यो विप्रेषणको कुरो हेर्ने हो भने झन् डरलाग्दो देखिन्छ क्या रेमिटेन्सको होइन। त्यही विषयको बहुदल जाँदाखेरिको कति थियो भन्दा नेपालमा 2% मात्रै रहेछ यो चाहिँ नि कुल ग्राहस्थ उत्पादनको जम्मा 2% मात्रै बाहिरबाट आएको पैसाले चाहिँ नि गर्दो रहेछ। अहिले 26% पुगेको छ है। जबकि श्रीलङ्कामा त्यो बेला ऊ माथि थियो, त्यो बेला किन मान्छे बाहिर जान्थे श्रीलङ्कनहरू, 6% थियो, हाम्रो 2 हुँदा उसको 6 थियो होइन, 46-47 सालतिर होइन। अहिले उसको 7 छ, हाम्रो 26 छ। अच्छा, यहाँ एउटा ख्याल गर्नुपर्ने एउटा कुरा के, अर्थशास्त्रको नियम के छ भने त्यहाँ चाहिँ नि कुल ग्राहस्थ उत्पादनमा कुनै पनि एउटा क्षेत्रको 10 देखि 12% चाहिँ नि भाग नाग्यो भने, ठुलो भयो भने त्यसलाई डच डिजिज इम्प्याक्ट भन्छ। त्यो एउटा रोग हो है। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ चाहिँ नि औद्योगिकरण हुन गाह्रो हुन्छ होइन। त्यहाँ चाहिँ नि यही सेवा मात्रै चाहिँ नि अलिकति वृद्धि हुन्छ, रेस्टुरेन्ट सेस्टुरेन्ट फ्यान्सी पसल इत्यादि मात्रै हुन्छ, बाहिरबाट सामान आयात हुन्छ इत्यादि होइन, तर विकास चाहिँ हुँदैन। डच डिजिज इम्प्याक्ट रोग भन्छ, त्यो नाइजेरियामा लागेको थियो, केरलामा लागेको थियो, केरला त अहिले उक्सेर आयो होइन, उत्तराखण्डतिर पनि त्यस्तै थियो होइन, अरू देशहरू पनि भएको छ है, तर सब सुल्टिएर आए। हाम्रो भने झन्झन बढ्दो छ, 26% भने त त्यो यति डरलाग्दो हो। यो किन डरलाग्दो भने अब ट्रम्पको युगको कुरो गरौँ न होइन, अब यो ग्राफमै हेर्नुहोस् न, अब नेपाल कहाँ छ हेर्नुहोस् त, त्यहाँ माथि त्यो ग्राफमा बाफरे बाफ है, यो भुटान अरू सबै चाहिँ 10% भन्दा पाकिस्तान सबै छन् कम छ होइन, श्रीलङ्का यिनीहरू, हामी 25% भनेपछि त नेपालले आफ्नो युवाहरूलाई श्रमदास बनाएर आयात गरेर तिनले चाहिँ श्रम गरेर कमाएको पैसामा यो व्यवस्था टिकेको छ। यी व्यवस्थाको टाउकेहरू यिनका चाहिँ नि भत्ता तलब आजन्म खाने चाहिँ नि के अरे पेन्सन फेन्सन सबै खाने, अहिले बढाउँदैछन् के अरे होइन, सबैको राष्ट्रपतिदेखि लिएर कस कसको र यिनका कार्यकर्ताको चाहिँ नि भर्ती है। त यो किन टिक्दैन, यो किन डरलाग्दो छ भने यसै पनि त्यही डच डिजिज इम्प्याक्टको सिद्धान्तले के भन्छ भने त्यो कोल्याप्स हुन्छ। नेदरल्यान्ड्समा धेरै वर्ष अगाडि ग्यास फेला पऱ्यो क्या, त्यो ग्यास फेला परेपछि उनले ग्यास आयात गर्न थाले, ग्यास आयात गरेपछि के भने उसको त औद्योगिकरण त सबै स्वाटेक सिक्दैछ है भने त्यसैले त्यसलाई डच डिजिज भन्छ क्या नेदरल्यान्ड्सको, त्यो आएको त्यहाँबाट हो अर्थशास्त्रमा होइन। यो त खतम थिँदै थियो। अब यो ट्रम्पको युगको उदय भएको छ हेर्नुहोस् है कि, उसले त अब देखिहाल्यो आजको दिनमा चाहिँ हिजो आज खुल्यो नि, हिजो अस्ति शुक्रबार उसले चाहिँ नि भयभरको चाहिँ नि यो चाहिँ ट्यारिफ लगाइदियो नि होइन। अहिले एसियन स्टक मार्केट क्र्यास गरिरहेछ, सबतिर क्र्यास गरिरहेछ। यो त यो तेस्रो विश्वयुद्ध नै भन्छन् यसलाई क्या होइन। यो चाहिँ नि एकदम अब यसमा कुन मुलुकहरू चाहिँ नि भनौँ न उत्रेर सफल चाहिँ ठाउँमा पुग्छन्, कुन कुन खतम हुन्छन् भन्नुमा एउटै कुरामा आधारित हुन्छ। ती मुलुक जसले चाहिँ नि उत्पादन गर्छन्, आफ्नो लाउने खाने सुत्ने यो जुन आधारभूत आवश्यकता भन्छन् नि, बेसिक निड होइन, त्यो धान्न सक्ने मुलुकहरू बच्छन्, त्यो धान्न नसक्ने मुलुकहरू घुन पिसिया जस्तो पिसिन्छन् है।
हजुर हजुर
त्यसमाथि पनि अब हाम्रा चाहिँ नि यो के अरे अप्रवासी भनौँ उता गएकाहरू भोलि खेदिन थाल्यो भने अनि के गर्ने ल भन्नुहोस् त। एक तिहाई हाम्रो जनसङ्ख्या बाहिर छ, भोलि त्यसको चाहिँ नि के 10% मात्रै खेदिएर यहाँ फेरि आउनु पऱ्यो भने अब ट्रम्पले निकाल्दैछ अरे होइन उताबाट होइन। ग्रिन कार्ड भएकाहरू समेत अमेरिकामा डराएर बसिरहेछन् अहिले, मलाई त्यो खबर आइरहेको छ, ए यस्तो इमेल नपठाइदेऊ न भनेर भन्छन् क्या, किन हामीलाई फेरि भेटायो यस्तो इमेल, म त अब ट्रम्पलाई गाली गर्ने कसलाई के गर्ने, हामी त स्वतन्त्र छौँ नि। बेलायतमा र अमेरिकामा अहिले चाहिँ त्यो खोजी खोजिकन सामाजिक सन्मान त्यस लेखाएको छैन, घोक्रे ठ्याक लाउँदो रहेछ होइन। यो त डरलाग्दो। ग्रिन कार्ड भएको नभएकाहरू अहिले लुकेर बसेका छन् रे त्यहाँ, समात्यो भने हामीलाई पठाइन्छ भनेर चाहिँ नि यो बडो नराम्रो परिस्थिति आउँछन्। त्यसलाई चाहिँ नि अब अमेरिकामा यही ट्यारिफले गर्दाखेरि ट्रम्पको होइन त के हुन्छ भनेदेखि चाहिँ नि त्यो दीर्घकालीन रूपमा अमेरिकामा औद्योगिकरण पुनर्स्थापित हुन पहिले थियो, त्यसलाई बिचमा खतम पारे नि यो लिबरलाइजेसन ग्लोबलाइजेसनको नाममा सबै उद्योग चिन, मलेसिया, थाइल्यान्ड, भियतनामतिर गयो। अमेरिकाले कोभिडको टाइममा मास्क समेत उत्पादन गर्दो रहेछ भनेर त देखिसकेको थियो होइन। अब उसले त्यहाँ उत्पादन ल्याउनलाई गरे त्यो दीर्घकालीन हो हेर्नुहोस् होइन, तर दीर्घकालीनसम्म जानै नसक्ने भन्ने स्थिति पो आउनु थाल्यो अमेरिकामा। किन भनेदेखि त्यतिकै फ्याक्ट्री तुरुन्तै बन्दैन क्या, त्यहाँ त्यस अनुसारको मान्छे चाहिन्छ, माने उच्च तहको चाहिँ नि जान्ने होइन, तल्लो तहका मिस्त्री सिस्त्रीदेखि लिएर अब त्यो त जम्मै अप्रवासीले गरिरहेको थिए त्यहाँ। अब तिनलाई घोकेठाक लगाएपछि अमेरिकनले गर्दैन, गोराले होइन, गोरा त बिग्रिसक्यो भाँडिसक्यो त्यहाँ होइन। त्यो एउटा छ भने अहिले तुरुन्तै चाहिँ के हुन्छ अमेरिकामा भने रिसेसन आउँछ। कसरी आउँछ भनेदेखि ल अमेरिकाले अहिले 35% चिनिया सामानमा लगाइदियो होइन। यसको नतिजा के हुन्छ भने यो ट्रम्पहरूको चाहिँ त्यो अमेरिकी यी अर्थशास्त्रीहरूको भुल हो क्या। यो के हो भनेदेखि त्यो लगाएको 35% यहाँ कस्तो भने अब चिनले भनौँ न अब यो कलम उत्पादन गरिरहेको छ $5 भनौँ, एउटा नम्बर लिउँ न $5 होइन, उसले अमेरिकामा पठाउने पनि $5 हो, नेपालमा पठाउने पनि $5 हो। अब उसले 35% लगाइदियो भनेदेखि त त्यो $5 माथि 35% थपेर, त्यो थप्ने कसले भने जसले अमेरिकामा आयात गर्छ उसले थपेर अनि भोलि अमेरिकी उपभोक्तालाई त्यो थपेर गर्ने अमेरिकी उपभोक्ताले बढी तिर्नुपर्छ अब होइन। नेपालीले त पर्दैन, नेपालीले त 500मा पाउँछ हो कि होइन।
भनेपछि अमेरिकामा मूल्यवृद्धि हुन थाल्छ होइन। अब त्यहाँ आएको हालत त्यही छ, गर्दाखेरि त्यहाँ नराम्रो रिसेसन आउनेवाला छ र संसारको चाहिँ नि अर्थतन्त्र नै एक किसिमले चाहिँ नि डामाडोल हुने चाहिँ गएको छ। त्यो नयाँ इक्विलिब्रियम भोलि कसरी आउँछ त्यो हामीलाई थाहा छैन अहिले है। यसमा चाहिँ नि अब जो मैले भने नि उत्पादन गर्ने मुलुकहरू जोगिन्छन्, चिन, भारत पनि उत्पादन गर्छ आफ्नो धेरै हदसम्म ठुलो मुलुक भए पनि है। त्यस्तै अब मलेसिया, थाइल्यान्ड साइल्यान्ड, रुस होइन, यिनीहरूको चाहिँ अलिकति उथलपुथल होला होइन। अब रुसलाई त के पनि भएन, त्यत्रो स्याङ्सन लगाएको, योपालि त 10% लाउनु पनि नसक्ने पऱ्यो अमेरिकाले, केमा लाउने, सबै रोकेको छ होइन। आखिर भन्नु पऱ्यो रुसमा किन नलागेको भन्दाखेरि अब रुसको त के पनि हामी किन्दैनौँ, त्यसैले त लाउनै परेन भनेर भन्यो। अब रुसले अरू ठाउँमा बेचिरहेछ। अब चिनले पनि भोलि अमेरिकाले 35 लाउँछ भने अमेरिकन मार्केटमा पो उसको घट्यो होइन, थाइल्यान्डको मार्केटमा, अफ्रिकाको मार्केटमा त घट्दैन उसको त, त्यही सामान त उतिमै त्यहाँ बिक्छ है। गर्दाखेरि यसले अमेरिकालाई चाहिँ नि अल्पकालमा चाहिँ यति नराम्रो पार्छ कि त्यो दीर्घकाल पुग्ला जस्तो मलाई चाहिँ लाग्दैन। अब त्यो क्रममा के हुन्छ भने अमेरिकामा गएका अप्रवासीहरू नेपाली लगायत चाहिँ त्यहाँबाट खेदिन्छन् है। भारतमै मैले नोटिस गरेको छु, अस्ति म फर्किँदाखेरि हवाईजहाजमा सँगै त्यो अमेरिकाबाट फर्केर त्यो इन्डियातिर आउन चाहिँ नि धेरै भेटिए कि गफसप हो होइन। त के भन्दाखेरि होइन अब हामी इन्डियामै आएर जन्मनु त हामी भारतीय हौँ, अमेरिकामा जन्मिया, अमेरिकन नागरिकता छ, तर अब इन्डियामै आएर केही गर्नु पऱ्यो, अमेरिकामा हामीलाई ठाउँ छैन जस्तो छ भनेर मलाई धेरैले भनेको थिए। अस्ति भर्खरैको कुरा हो, त्यो 2 हप्ता अगाडिको कुरो हो होइन है। त यसले गर्दाखेरि चाहिँ नि यो समस्या। अब यसैमा अर्थशास्त्रको कुरामा जाउँ होइन अहिले होइन। अब उत्पादन म्यानुफ्याक्चरिङको अब हाम्रो कस्तो थियो भने पञ्चायत चाहिँ नि जाँदाखेरि हाम्रो 18% जति थियो होइन, यो म्यानुफ्याक्चरिङ चाहिँ यो कुल ग्रास उत्पादन 18% थियो, गएको वर्ष घटेर 13मा पुगेको छ। अब अरूको त मैले भनिहालेँ कहाँ माथि गइसक्यो होइन। आएको अब त्यही बेलामा चाहिँ नि होइन 25% छ, बङ्गलादेशको 38% छ, यस्तो छ क्या है। अब हाम्रो चाहिँ नि यो व्यापारमा चाहिँ नि ऊ के त्यो ऊ भन्छ नि यो ट्रेड डेफिसिट होइन, ट्रेड डेफिसिट हाम्रो पञ्चायतको अन्तिम 10 वर्ष जुन चाहिँ सबभन्दा खत्तम थियो, पञ्चायत बिग्रिसकेको थियो, म ऐश्वर्य पञ्चायत भन्छु नि, त्यो तिनवटा पञ्चायत भन्ने गरेको छु नि, महेन्द्रको, वीरेन्द्रको र ऐश्वर्यको। त्यो बेला उसको ट्रेड डेफिसिट हाम्रो 12% थियो होइन पञ्चायतको। अनि अहिले त्यो भनौँ न, अनि यो बहुदल आएपछि होइन 27% पुग्यो होइन, यो 76सम्म हाम्रो यो लोकतन्त्र आएपछि होइन, अहिले झन्डै 30% छ। हामी त टाटपल्टिरहेछौँ मुलुक होइन। त्यस्तै चाहिँ नि यो बजेटको खर्च क्या होइन, विकासमा कति खर्च र चाहिँ नि प्रशासनमा कति खर्च भनेर जुन भनिन्छ नि होइन, पुँजीगत खर्च भनिन्छ होइन।
हजुर।
पञ्चायतको त्यो अन्तिम 10 वर्षमा झन्डै चाहिँ 70% होइन, 67% झन्डै 68% जति कति थियो होइन त्यहाँ यसो होइन चाहिँ नि विकासमा खर्च हुन्थ्यो, बाँकी चाहिँ नि भनौँ न 30% 32% जति चाहिँ प्रशासनमा खर्च हुन्थ्यो होइन। त्यो चाहिँ अहिले आएर जम्मा 17% मात्रै विकासमा खर्च हुन्छ, बाँकी जम्मै प्रशासनमा। भन्नुको मतलब यी पार्टीका टाउके र कार्यकर्ता पाल्नलाई हाम्रो अधिकांश बजेट त्यहाँ गएको छ। अझ हेरौँ कर हामी जम्मै, अब तपाईँ भ्याट तिर्नुहुन्छ के तिर्नुहुन्छ, अब अनेक छ नि तपाईँको त, अब पहिले काटिदिन्छ चेकमा, त्यो कसैले तपाईँलाई पैसा दियो भने होइन प्यान नम्बर दियो भन्छ, एउटा साधारण कहीँ गएर एउटा लेक्चर दियो भने पनि त्यसको पैसा नि काट्छ, अब देखिरहेको छ होइन, भ्याटमै काट्छ केमा काट्छ होइन। पञ्चायतको आखिरी 10 वर्षमा यो चाहिँ 8.5% रहेछ कर, औसत सबै जोडेर के सबैको होइन। अहिले 20% छ हाम्रो। हामी जतिको हेभिली ट्याक्स मुलुक कमै छ मुलुकमा संसारमा क्या
साउथ एसियामा त सबभन्दा बढी।
न हाम्रो छ ट्याक्स कर। अब यस्तोमा चाहिँ नि नेपालमा चाहिँ नि के अरे लगानी गर्नुहोस् भनेर चाहिँ भएन, कसैले पत्याउँछ बाबा? लगानी गर्दा के बेकुफ हो होइन? नेपाली जनता त यिनलाई पत्याएर बारम्बार भोट हाल्ने बेकुफै भए तपाईँ हामी होइन। अब मैले त हालेँ होइन, यिनलाई हाल्दिनँ म, तर पनि अब हामीले हाल्यो भनेर त सामूहिक रूपमा मैले पनि त मान्नु पऱ्यो नि होइन। तर लगानी गर्दा बाहिरको त्यति बेकुफ छैन नि होइन। त्यसैले यो सब अब थाइल्यान्डमा प्रधानमन्त्री पुगेर यहाँ थाइल्यान्डले यहाँ लगानी गरेर किन लगानी गर्थ्यो यहाँ बाबा, थाइल्यान्ड बेकुफ छ होइन, यस्तो यस्तो अर्थतन्त्रको यस्तो सूचक देखेपछि होइन। त्यसैले हामीहरूको चाहिँ नि हालत चाहिँ नि यो अब यसलाई चाहिँ पञ्चायतलाई दोष दिएर होइन, 240 वर्षलाई दोष दिएर यिनले कति दिन ठगेर खाने भन्ने प्रश्न त्यहाँ आयो कि होइन। अहिलेसम्म त ठगेरै खाए
अनि त्यो सबै राजनीतिमा लगेर जोड्ने अनि राजनीतिबाटै घुमाघुमाइ गरिराख्ने।
अनि गर्ने। अब त्यसमा धेरै ठुलो दोष चाहिँ नि यो 62-63का नागरिक अगुवा होइन र 12 भाइ साहुजीले लिनुपर्छ।
अब 12 भाइले त कुन रूपमा लिने आफ्नो स्वार्थ अनुसार, हुन त 12 भाइ नै प्रमुख रूपमा लागेका छन्, सरकारै कसको घराघर बनाउने, को प्रधानमन्त्री बनाउने सब उनीहरूको हातमा परिरहेको परिस्थिति छ।
किनभने हो
नागरिक समाज भन्ने चाहिँ जुन भन्नुभयो या आलोचना पनि भयो तीन कुनेको घटनामा हो। अब भलै विचार मिल्दैन होला, तर कसैले राखेको विचारलाई संवैधानिक हकभित्र छ भने उसले मलाई तिमीहरूको यो कुरा मन परेन भनेर विचार राख्न आयो, त्यहाँ चाहिँ भड्काउको परिस्थिति भएर उसले त्यो आक्रोश पोख्यो भने यो विचार यसको गलत थियो, त्यस कारणले यसले आक्रोश पोखेकोलाई चाहिँ सके पेल्ने नसके तल आउने परिस्थिति जुन भयो नि, यसलाई चाहिँ कसरी हेर्ने यो पाटोबाट चाहिँ?
यसमा सबभन्दा यसमा चाहिँ नि अब सुरुमा त्यो गलत भाष्य त राम्रैसँग ल्याए, राजाकै दोष भनेर नि ल्याए। अब राजा
पत्रै लेख्यो महानगरले त पत्रै लेख्यो नि उहाँको।
अरे बाबा पत्र लेख्नुभयो महानगरले, सम्पादकीय भोलिपल्टै लेखे होइन यी 12 भाइहरूले होइन। तर जब मान्छेका हात हातमा चाहिँ नि यहाँ मोबाइल छन् आजकल चाहिँ त सबै आउनु थाले बाहिर होइन। यो त सभा सुरु नहुँदैखेरि राष्ट्रिय गान गाउँदा गाउँदै चाहिँ त्यो माथिबाट चाहिँ टियर ग्यास हाने रहेछ होइन। त्यो टियर ग्यास लगेर त पहिले नै राखेको रहेछ होइन।
त्यसमा नि प्रहरीले एउटा स्पष्टीकरण दियो कि उछिटिएर अनि त्यहाँ जब विद्यार्थीलाई पनि गोली हानेको छ भने त विद्यार्थी कसरी आन्दोलनकारी हो भन्दा झुक्किएर यी खालका स्पष्टीकरण।
होइन, यो त कस्तो भने यो त झुट बोल्दाखेरि भने ढाँटेको कुरो काटेर मिल्दैन भन्ने नेपाली उखान छ नि।
हजुर।
यसमा त प्रहरी प्रशासन र पार्टीहरू, यी ठुला पार्टीहरू त नराम्रोसँग चुके होइन, ती त चुके चुके। र यिनको चाहिँ नि त्यो विश्वसनीयतामा चाहिँ यस्तो स्खलन आएको छ अहिले त, यो त अब त्यो भनिसाध्य छैन। यो हिँड्नुहोस् न, म त बेलुका त्यहाँ टोलमा वाकिङ गर्छु भित्र गल्ली गल्ली, त्यो पार्टी पार्टीमा बसेर गरे गफहरू, अब भेटिन्छ मान्छे नमस्ते भन्छन्, यसो गरेर गफ गऱ्यो। माने हिजो यो बाबा यो त यहाँ त माओवादी टोल हो मेरो यो पहिलेको, अहिले यिनले गाली गर्ने चाहिँ नि प्रचण्ड ओली चाहिँ देउबा माकुनेहरूलाई यहाँ गएर सुन्नुहोस् अहिले होइन, ए बाबा कान थुन्नुपर्ने जस्तो स्थिति आउँछ, त्यस्तो छ है। त यो पर्लकै पल्टिसक्यो यो कुरो, यो चाहिँ देखिसक्यो भने जनताको उ छ, त्यसमा यिनीहरू आत्तिएको हो है। अब यहाँ यो त यिनको भयो है, पार्टी टाउके नेता यिनीहरूको भयो। बाह्रबाई पत्रिकाको पनि त्यो बिजोग त देखियो, विश्वसनीयता त एकदम स्खलनै भयो होइन। र यसमा चाहिँ सामाजिक सञ्जालहरू तपाईँहरू जस्तो चाहिँ नि वैकल्पिक मिडिया नभएको भएदेखि त यी त कतिपय कुरो बाहिरै आउने नआउने रहेछ होइन। यो त सोभियत सङ्घमा हामी त, म त पढाइ मान्छे त्यहाँ है, त्यहाँ पनि त्यत्रो सरकारले कन्ट्रोल गर्दा गर्दै मिडिया सिडिया गर्दा गर्दै पनि त्यो त्यहाँ विचार, त्यहाँ सामी इजदात भन्ने थियो क्या, रसियन शब्द हो सामी इजदात भने स्वयं प्रकाशित भन्नुको मतलब चाहिँ नि त्यो घर घरमा बसेर लेखेर फोटोकपी गरेर छाप गर्ने वितरण गर्ने, त्यो यति बाहिर फैलिएको थियो त्यो बेला कि सरकारी मिडियालाई त कसैले विश्वासै नगर्ने क्या होइन। त्यस्तो हामी त्यही स्थितिमा आउँदैछौँ अहिले है। र यसमा दुर्भाग्य 62-63का त्यो जुन नागरिक अगुवा भन्ने थिए होइन, जसले यो व्यवस्था राजा फाल्न र पाखा लाउन यो ल्याए, उनको हालत दयनीय हेर्दाखेरि अहिले त सामाजिक सञ्जालमा उसले अहिले के बोल्यो, अलिकति बोल्यो तल त्यो गालीको पर्रा होइन। मैले त यिनीहरूको त त्यहाँ यिनलाई समर्थन गरेको त त्यो भेटाउनै नसकिने त्यहाँ। सरी है, यो काट्नुहुन्छ होइन चाहिँ। अब यिनले त आफूलाई नागरिक अगुवा भन्ने पनि ठाउँ छैन क्या होइन, यो यिनीहरू त नागरिकको चाहिँ नि आवाजै होइनन्।
यो विश्वसनीयताको खाडल नागरिक समाज भनिनेहरूलाई तिनीहरूको आवाज पत्याइन्न। मेन स्ट्रिम मिडिया जुन छन् ती 12 भाइभित्र परे, तिनले बोकेको आवाज बिचौलिया र सरकारी पक्षधर अथवा आफूलाई फाइदा हुने पक्षधरको मात्र आवाज ल्याए, अरूले आन भन्ने कोणबाट आयो। यही अहिले पनि त बिबिसजनालाई गोली लागेर चाहिँ कहाँ लुकिया थियो भनिरहेका छन्, अरू कति कता ढलिरहेका होलान् ती कुराहरू आइरहेका छन्, अरूको आवाज त निषेधितकरण त परिराखेको परिस्थिति।
अनि
अनि तल अन्त हेरौँ न त भनौँ भने अब न्यायालयबाट न्याय सम्पादन हुने विषय पार्टीले गर्दाखेरि अलि मिलो कि भन्ने निष्पक्षताको प्रश्न त्यहाँ पनि छ, प्रहरीले गर्ने कारबाहीहरूमा पनि त्यहाँ प्रश्न खडा हुन्छ, तल विद्यार्थीहरू यसो उत्पादन होलान् भने त्यहाँ पनि राजनीतिक दलीय भागभन्डा हालत सोभि, यो जे परिस्थिति जुन छ सबैतिर राजनीति, कर्मचारी, अब अहिले यहाँ शिक्षकहरू पनि सडकमा उत्रेको परिस्थिति छ।
त्यो चाहिँ आइसक्यो।
यो घटनाक्रमले चाहिँ यो देशको बाटो तय गर्दैछ कि यो पतन सिर्जना गर्दैछ कि अथवा राजनीतिमा यो हुन्छ यो?
होइन, यो व्यवस्थाको पतन नै सिर्जना गर्दैछ, त्यो त प्रष्ट हो है। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि यिनको गल्ती कहाँ भयो भनेदेखि भन्ने बेलामा बहुदलीय व्यवस्था, अब हामी पनि चाहिँ नि 46 सालमा त अब बहुदल ल्याउनुपर्छ, यो पञ्चायतले भएन, त्यसमा पनि ऐश्वर्य पञ्चायत त झन् कामै नलाग्ने भ्रष्ट भनेर हामी पनि सडकमा उत्रे हो, हामी पनि जेल परे हो होइन। तर म जस्तो मान्छे चाहिँ नि 52-53तिर नै चाहिँ यी फटाउन् भन्नेमा चाहिँ म गइसकेको थिएँ। त्यसैले मेरो नागरिक यी अगुवा भन्नेहरूलाई जो 62-63का थिए नि तिनलाई मेरो प्रश्न, म सबैलाई चिन्छु, सबैसित काम पनि गरे हो यिनीहरूसित होइन, मेरो प्रश्न तिनीहरूलाई जब 52-53मा यिनीहरू फटा भन्ने निस्किसकेपछि, यिनी भ्रष्ट फटा भन्ने निस्किएपछि तपाईँहरूले यिनलाई काँधमा बोकेर 62-63मा किन सत्तामा पुर्याएको? त्यसको जिम्मेवारी लिनुहोस् होइन, कान समातेर सार्वजनिक रूपमा चाहिँ उठबस गर्नुहोस्, अनि मात्रै मान्छेले पत्याउँछ, नत्र तपाईँहरूलाई अब पत्याउँदैन। यो म भन्छु, मेरो त झगडा परिरहन्छ यिनीहरूसित होइन। अब यो दुर्भाग्य हो यो देशमा, किनभने यो चाहिँ जो एउटा समाजको चाहिँ नि एउटा चाहिँ नि बुलन्द आवाज हुनुपर्ने थियो होइन, त्यो त्यत्रो तिनीहरूको चाहिँ स्खलन, त्यो विश्वसनीयतामा त्यस्तो स्खलन हुनु भने राम्रो चाहिँ होइन, तर त्यो उनकै दोष हो। अहिले पनि यिनीहरू चाहिँ नि उ गर्न सक्दैन। अब त्यो बेला त यिनी सच्चिए भनेर हामीलाई, मैले बाबा यी सच्चिने जातै होइन भन्थेँ म तपाईँ त प्रतिगामी यता र उता भनेर गाली गर्थेँ। अब ल भयो, अब जवाफ देऊ तिमीहरू, देऊ जवाफ होइन, ल्याएको त तिमीले हो नि। कमसेकम 62-63मा नयाँ नेतृत्व ल्याएको भएदेखि होइन, कमसेकम त्यो दोस्रो पुस्ताको नेताहरूलाई अगाडि ल्याएर सारेको भए केही त हुन्थ्यो कि भन्ने एउटा आश हुन्थ्यो नि होइन। 47, 46, 47 सालकालाई चाहिँ 52-53मा पनि फटा भ्रष्ट भन्ने देखिसकेपछि तिनलाई नै काँधमा बोकेर फेरि किन ल्याएको? अब त्यसको जिम्मेवारी त तिमीले नै लिनुपर्छ। यी त्यो बेलाका नागरिक अगुवा भन्ने थियो, अरूले लिएर अब हुँदैन होइन, तिन नै जिम्मेवार हुन् है, र तिनले माफी नमागिकन तिनको विश्वसनीयता चाहिँ आउँदैन है। अब यहाँ समस्या कहाँनिर आयो भनेदेखि चाहिँ नि यो कतिपय कुरा राज्य संयन्त्रमा चाहिँ नि हामी बहुदलीय व्यवस्था चाहन्छौँ, अहिले पनि म भन्छु यो चाहिँ चाहिन्छ, एउटा प्रजातान्त्रिक खुला समाजमा त्यो चाहिँ एउटा आवश्यक हो होइन। तर प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर के के हुनुपर्छ त, त्यसमा किन तिनलाई चाहिँ पार्टीकरण गरेको हो, प्रश्न त्यहाँ आयो नि होइन। अब त्यसमा भनौँ न पुलिस, प्रशासन, न्यायालय यी सबै चाहिँ प्रतिस्पर्धी राजनीतिभन्दा त बाहिर हुनुपर्ने होइन। अब अहिलेको संरचनामा झन् 62-63को त संरचनामा त कस्तो भयो भने प्रतिस्पर्धी राजनीतिभन्दा पार्टीभन्दा बाहिर र माथि राज संस्था पाखा लगाए है होइन। अब राजाले त कतिपय कुरामा राजा वीरेन्द्रले राजा ज्ञानेन्द्रले कतिपय कुरामा त रोकेका थिए यो त हुँदैन भनेर होइन। अब कुरा आइरहेछ अहिले, अब राजा ज्ञानेन्द्रले एकदम निरङ्कुश भएर यो गरेर ऊ गरे भने ए बाबा राजालाई धारा 127 चलाऊ, शेरबहादुरलाई चाहिँ नि यो चुनाव गर्न नसक्ने शेरबहादुरलाई राखिरहनु मिल्दैन भनेर त 7 पार्टीले भनेका हुन् भेला गरेर होइन, डेटै छ मसित होइन। त्यसको 5 दिनपछि राजाले धारा 127 प्रयोग गरेको, जुन यी 7 पार्टी शेरबहादुर बाहेकले चाहिँ स्वागत गरेका छन्। त्यसपछि चाहिँ नि के भएको छ भने त्यसपछि चाहिँ नि अब हाम्रो सरकार आयो लोकेशबहादुर चन्दको भनौँ न, समस्या त्यहाँ थिएन। हामीलाई समस्या एउटै के पऱ्यो भने राजाले हामीलाई सुशासन कायम गर, यो चाहिँ नि के भने शान्ति ल्याउने कायम गर, यो दुइटै गऱ्यौँ हामीले। किन माओवादीसित त हामीले यो चाहिँ नि त्यो 60 होइन 2060मा हामीले त एउटा शान्ति सम्झौता गऱ्यौँ। जुन कुरा माओवादी त्यो बेला मैले भन्छु इमान्दार थियो, किनभने त्यो माओवादीले नै गरे, भारतले चाहेको थिएन। हामीले त अमेरिकी राजदूतलाई प्रयोग गरेर भारतीय त्यो एम्बेसडर श्याम शरणलाई अलिकति चाहिँ निमट्नु परेको थियो त्यो बेला होइन, र माओवादीले गरे त्यो होइन। तर पछि गएर त के भयो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि हामी चुनाव गर्न नसक्ने, किन हामी त चुनावमा जाने मान्छे भएन। म भयो, डाक्टर उपेन्द्र देवकोटा जस्ता भए, यो महेशलाल प्रधान उद्योग वाणिज्य महासङ्घको चाहिँ मन्त्री भएको थियो उद्योगको होइन। अब हामीहरू त चुनावमा जाने होइन। अब चुनावमा जाने चाहिँ जान्न, किन अरे भने अर्थ मन्त्रालय गृह मन्त्रालय आफ्नै हातमा लिएर यहाँ चाहिँ नि अनेक चाहिँ तिगडम गरेर नगरिकन उनी चुनावमा नजाने, न काङ्ग्रेस न एमाले होइन, न्यु चाहिँ माओवादी भनेर देखाउने। अब बारम्बार राजाले चाहिँ चुनाव गर्यो भने अब त्यो भनौँ न त्यो माघ 19लाई राजाको के के तन्त्र र के भन्छन् होइन, ए बाबा त्यो बेला पनि त यिनले चुनाव गर्न नसकेपछि ल भइगयो म गराउँछु चुनाव भनेर राजाले चाहिँ म 3 वर्षभित्र चुनाव गराउँछु, माओवादी समस्या। राजाले पार्टी ब्यान गरेको छैन। यदि गर्नु नै थियो भने त राजा महेन्द्रले पुसेको गरे जस्तो पार्टी त सबै ब्यान गरे भइहाल्थ्यो नि, गरेको छैन होइन। पार्टी छ, चुनाव गर्ने भनेको छ होइन। संविधान छ होइन, 47 संविधान निलम्बन गरेको छैन। राजा महेन्द्रले त त्यो बेलाको त्यो संविधान अन्तरिम त निलम्बनै गरिदिए नि होइन, 15 सालको संविधान होइन त हो, त्यो गरेको छैन। तर यिनीहरूले त्यो भाष्य निर्माण गरे, ए राजा चाहिँ डिक्टेटर हुन लाग्यो भने, र मरिसकेको संसद जसको 5 वर्ष आयु चाहिँ नि यिनैले खतम गरे, किन विघटन गरेर त गिरिजा शेरबहादुरको झगडाले हो भने बहुमतको काङ्ग्रेस सरकार थियो नि त त्यो बेला होइन। त यिनैले विघटन गरेको र 5 वर्ष आयु गइसकेकोलाई चाहिँ मसान जगाए, र त्यो मसान जगाएको 47 सालको संविधानमा शपथ खाएर जोगाउँछु भनेर त्यसैलाई च्यात्ने काम यिनले गरे। अब त्यसको नतिजा आज तपाईँ हामी देख्दैछौँ यहाँ होइन। मसान जगाएको संसदले के गर्दो रहेछ भन्ने त अब आज आएर देखियो यहाँ होइन। एकदम चाहिँ अराजकता, निरङ्कुशता एक किसिमको, टाउके नेताहरूको तिनवटा टाउके बस्यो भने जे पनि गर्न हुने रहेछ यहाँ त होइन होइन। र तिनलाई माथि चाहिँ त्योभन्दा माथिको चाहिँ नि अब राष्ट्रपति त एकदम चाहिँ नि के भने प्युनभन्दा तलको होइन, त्यो दर्ता चलानीको प्युनभन्दा चाहिँ उनले राखेन। त्यस्तो राष्ट्राध्यक्ष हामीलाई चाहियो हो, के खान चाहियो त्यो पदै खारेज गर्दै भइहाल्यो त, दर्ता चलानीको प्युन राख्दै हुन्छ होइन। भनेपछि यस्तो कुरामा चाहिँ नि अब प्रदेश भन्ने चिज ल्याए, कसरी आयो त्यो पनि बुझिएछ होइन, त्यो मधेस आन्दोलन र इत्यादिबाट भने होइन। अब त्यही घाँडो भएको छ अहिले सबैलाई होइन। अब संविधान संशोधन त कुरो गरिसकेँ हामीले होइन। त गर्दाखेरि यो कस्तो भयो भने यो बेइमानीको पराकाष्ठ भन्छु म, राजनीतिक बेइमानी चाहिँ नि त्यो यसको जगैमा भएको हुनाले यो अहिले यो सबै आएको समस्या।
यो बेमानीभित्र चाहिँ अब त्यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय देशी विदेशी सबै कुराहरू मिले होलान्। अब अहिले चाहिँ कतिपयले के भनिरहेछन् भने त्यसलाई ट्र्याकमा ल्याउने दिशामा गएको हो त, खास गरिकन दक्षिणतिरको सम्बन्धमा जुन खालका दरारहरू छन् त्यति बेलाका गल्ती कमी कमजोरीहरूलाई सुधार गर्ने दिशातर्फ हो कि होइन, त्यो घटनाक्रम त्यसरी नगएको परिस्थिति भएर आजको दिन त कस्तो भइदियो भने सरकार आफैले सञ्चालन गरिरहेको छ, ऊ आफै सडकमा आएर उत्रिनु परेको परिस्थिति छ।
यो त कस्तो भने नेपाली जनतालाई बेकुफ बनाउने तरिका मात्रै हो क्या। अरू देशमा भयो भने यस्तो परिस्थितिमा चाहिँ नि त्यो पदबाट राजीनामा गर्नुपर्छ
नसकेको कारण।
होइन। त्यो कस्तो हुन्छ भने त्यो भनाइ छ एउटा के, त्यो अङ्ग्रेजी भनाइ हो, जुलियस सिजरलाई भनायो भनेर भन्छन् होइन। जुलियस सिजरको श्रीमतीलाई पनि एउटा चाहिँ त्यस्तै लान्छना लागेको थियो क्या होइन। पछि निर्दोष रहेछन् भन्ने थाहा भयो, तर जुलियस सिजरले तुरन्त उनलाई चाहिँ निकालेर डिभोर्स पनि गरिदिए जुलियस सिजरले। र पछि निर्दोष हुँदाखेरि चाहिँ भने क्या उसले फिर्ता लिएन होइन। र के भने भने सिजर भने चाहिँ नि जो शासक हो है, ऊ मात्रै होइन, उसको परिवार श्रीमती पनि मा कुनै पनि शङ्का समेत हुनु हुँदैन। अब यहाँ त भयभरका काण्डमा मुछिया छन् बाबा, कुन मात्रै फेरि राम्रो सानो काण्ड हो, ठुल्ठुलै काण्डमा सबै मुछिया छन् है। अब यस्तोमा त्यो यो उनै गर्न नदिने कि इन्भेस्टिगेटै गर्न नदिने पुलिस प्रशासनलाई गरेर रोकेर यिनी चलाइरहेछन् भनेपछि त यो त भने सुधार त छोड्नुहोस्, यो त झन् झन् चाहिँ नि ओह्रालोमा जाने चाहिँ नि कुरामा गयो यो होइन। अब सम्बन्ध जहाँसम्म अन्तर्राष्ट्रिय छ होइन, खै मैले त राम्रो देखिरहेको छैन यहाँ त होइन। अब मोदीजीलाई चाहिँ नि होटलको चाहिँ नि एउटा उसमा चाहिँ नि भेटेर एकछिनमा, त्यो पनि त्यत्रो ठुलो सम्मेलन सकिसकेपछि हो, डिप्लोमेटिक रूपमा उसले पनि नेपालीमा लेखे, हाम्रो अब ओलीजीले पनि हिन्दीमा लेखेर के के राख्नुभयो होइन। तर खासै चाहिँ त्यसरी चाहिँ नि भेटेर बिना चाहिँ नि प्रिपरेसन, बिना ऊ के भन्छ त्यहाँ न परराष्ट्रका कुनै न कुनै सरकारी अधिकृतहरू त्यहाँ नोट लेखेर यो गर्ने भन्ने कुनै एजेन्डै नभएको होइन, खालि बिन्ती भाउ गर्न कि चाहिँ मलाई चाहिँ जोगाइदेऊ, मलाई चाहिँ उ नगर भन्ने मात्रै गयो भन्ने त देखियो यहाँ होइन। हाम्रा परराष्ट्र मन्त्रीज्यू चाहिँ दिल्ली गएर चाहिँ 12 दिन कुरेर बसेर पनि चाहिँ कसैले भेट नदिनु भनेपछि के त यो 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 अन्तर्राष्ट्रिय राम्रो भन्ने यो हो होइन। अब यो कुरोमा चाहिँ नि युरोप अमेरिकातिर पनि हेर्ने हो भने के नेपालको यति खस्किएको छ त्यो कुटनीतिक चाहिँ नि त्यो छवि होइन, कसैले उनै गर्दैन, गन्दै गर्दैन अहिले होइन। अब त्यही अस्ति राजाको चाहिँ नि 25 गतेको त्यो घटना हेर्नुहोस् त, विदेशी चाहिँ अखबारहरू मिडियाहरूमा त राम्रै छ जुन आउँदैन थियो पहिले होइन, तर त्यो प्रश्न आउनु थाल्यो किन यिनीहरूको चाहिँ नि यो चाहिँ नि लुटतन्त्र, क्लेप्टोक्रेसी भन्छ यसलाई होइन अङ्ग्रेजीमा, लुटराज होइन, क्लेप्टोक्रेसी, चोरहरूको राज भन्छ, त्यो त उनले बुझ्न थाले क्या। र उनको पनि त यो दिएको फरेन एड सेडमा चाहिँ नि कति भ्रष्टता छ भन्ने त देखिन थाल्यो होइन। अब एमसिसीकै कुरो गर्ने हो भने त ठेक्का नै रद्द गर्नु परेन, 4 गुणा महँगो निस्केर होइन, भनेपछि कति फटाइरहेछ।
होइन। विद्युत प्राधिकरणले जतिमा बनाउँछ त्यो लाइन त्योभन्दा 4 गुणा महँगोमा आउने भनेपछि त यो त कति अब अलिकति भए पनि उनलाई त लाज रहेछ नि, हाम्रालाई लाज नभए पनि होइन। गर्दाखेरि हालत मैले चाहिँ राम्रो देखिरहेको छैन होइन। र अन्तर्राष्ट्रिय समुदायले पनि यिनलाई पत्याउनु छोडेको छ, नेपाली जनताले पनि बिस्तारै बुझ्न थालेको छ कि चाहिँ यिनीबाट चाहिँ अब हुँदैन भनेर क्या। तर होइन, हामीले चुनाव जितेका छौँ, हाम्रो यति वर्ष छ, 84सम्म हाम्रो मिसन यो र ऊ छ भन्नु त्यो बेकार कुरो हो त्यो।
अब यसलाई सोलुसनको बाटोमा हेरौँ न, एउटा आर्थिक दृष्टिकोणबाट हामीले हेऱ्यौँ हिजोको व्यवस्थाभित्र के थियो र उनीहरूले व्यवस्थापन गर्न नसकेको दोष चाहिँ ल्याएर यतापट्टि ल्याएर राखिदिएको हो कि भन्ने कोणबाट, अनि यहाँ राजनीतिक रूपमा चाहिँ सङ्क्रमण अथवा दरार पैदा गरिदिइराख्ने र एक खालको उल्झन पैदा गरिदिइराख्ने र देश चाहिँ युवाहरूले छोड्न बाध्य बनाइराख्ने, यसको सोलुसन राजनीतिक तौरबाट अहिले जे हिसाबले खोज्न खोजिएको छ त्यो त्यसै गरेर खोज्न पर्ने हो कि अथवा यी अहिलेका जो व्यवस्थापक छन् नेपालको राष्ट्रिय राजनीतिलाई व्यवस्थापन गर्ने तिनको बिदावारी नभइकन यो कुनै पनि कोणबाट हुन सक्दैन, के लाग्छ?
तपाईँले भने लास्ट त्यही हो कुरो। यिनी 35 वर्षसम्म बेथितिको चाहिँ नि के भन्ने फाइदा उठाएर यिनले कमाउ धन्दामा लागे है। 35 वर्ष त अलिक बढी भएन, चन्द्र शमशेरभन्दा 6 वर्ष बढी चाहिँ शासन यिनले गरिसके क्या होइन। सबभन्दा लामो राणा प्रधानमन्त्री नै चन्द्र शमशेर भन्छ नि, 29 वर्ष होइन। त भनेपछि यिनलाई बिदा गर्ने समय भएन। र यिनले गरेको अर्को ठुलो ड्यामेज होइन, देशलाई त गरे गरे आफ्नो ठाउँमा छ होइन, यिनले आफ्नो पार्टीभित्रको देश दोस्रो पुस्ताको नेतालाई पनि पङ्गु बनाइदिए है। यी नेता दोस्रो पुस्ताका भनिनेहरू काङ्ग्रेस, एमाले, माओवादी तिनटैमा यो के देखियो भनेदेखि चाहिँ नि त्यो दोस्रो पुस्ताका नेता पनि चाहिँ नि बुढो जाला आर्यघाट अनि मेरो पाला आउला भनेर कुरेर बसिरहेको जस्तो पो देखिन थाल्यो, हो कि होइन?
जस्तो भए पनि स्वीकार्ने हो नि त्यसमा।
जस्तो भनेपछि त्यो नेतृत्व त होइन नि। त्यसलाई त म के भन्छु भनेदेखि यो त यो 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 कर्मचारी तन्त्रमा चाहिँ नि मेरो पालो आएपछि प्रमोसन खाने भनेर चाहिँ मेरो यति पोइन्ट भयो, मेरो 3 पोइन्ट, यो चाहिँ यताबाट चाहिँ मैले यो डिग्री ल्याएको या यो तकमा पाएको 2 पोइन्ट जोडेर म पहिले आउँछु कि कहाँ आउँछु भनेर कुरेर बस्ने, यो त यो नेतृत्व, यो पोलिटिकल लिडरसिप होइन यो, होइन। त दोस्रो पुस्ताको नेतालाई पनि यिनले भ्रष्टीकरण गरे, विशेष गरी भ्रष्टीकरण गरेको यो राम्रोसँग चाहिँ उ गऱ्यो भने हुन्छ, यो खोज पत्रकारिता गऱ्यो भने आउँछ यो कुरो के। त यो म त त्यो बेला चाहिँ गाउँ गाउँ धेरै हिँड्थेँ, यो 62देखि चाहिँ नि 63देखि चाहिँ नि संविधान आउने 72सम्म के मैले देखेँ भने सर्वदलीय संयन्त्र भन्ने जुन गाउँ गाउँमा यिनले बनाए नि त्यो त के रहेछ भने लुटको चाहिँ नि एउटा संयन्त्र रहेछ, मिलिजुली त्यो काले काले मिलेर खाउँ भाले भन्ने। र यी ठुला पार्टीकाहरूले चाहिँ त्यो बेला गाउँमा आएको पैसा चाहिँ नि कसरी चाहिँ भागभन्डा गरेर खाएर चाहिँ सिद्धाउने भन्ने यिनले आफ्नो दोस्रो पुस्तालाई खतम पारेको मैले किन भने भनेदेखि चाहिँ नि यिनले आफ्नो दोस्रो पुस्ताका चाहिँ नि नेतृत्वलाई भ्रष्टाचारमा दीक्षित गरिदिए। अब त्यो त मान्छेले त देखाएको छ, त राजनीतिक नेतृत्व त भएन नि। अनि त्यसले गर्दाखेरि हो यो चाहिँ बालेन, हर्क साम्पाङ, गोपी हमालहरू, यो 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 घन्टी पार्टीका रवि लामिछाने बाहेक अरू अरू उदाएको कारण यही हो क्या। किनभने मान्छेहरूमा यो ठुला पार्टीको चाहिँ नि त्यो दोस्रो पुस्तामा पनि विश्वास चाहिँ छैन, यी त नेतै होइनन् भन्ने।
छैन।
यिनले आफ्नै दोस्रो पुस्तालाई सखाप पारे र दोस्रो पुस्ताले पनि त्यो चाहिँ अलिकति कमाउने आशले या कमाउने चाहिँ नि मौका पाएकोले आफ्नो राजनीति तिलाञ्जली गर्यो भन्छु म। अब यिनले चाहिँ दोस्रो पुस्ताबाट पनि त्यो पार्टीभित्रबाट आएर गर्न सक्ने स्थिति छैन होइन। अहिले नै गगन थापाले कति गाली खान्छन् त्यो देखिहाल्नु भयो, अस्ति यस्तो भनेको थिइस् अहिले यस्तो भन्छस् भनेर होइन। ईश्वर पोखरेल भन्नुहोस् या जसको भन्नुहोस् होइन, हालत ठिक छैन क्या होइन। त्यसैले हो बालेनले, अब बालेन ठिक बेठिक जेसुकै होस् अब त्यो आफ्नो ठाउँ होला, तर ए बाबा नेपाली काङ्ग्रेसमा गणेशमानको बुहारीलाई हराउनु र चाहिँ नि काठमाडौँका चाहिँ मेयर चाहिँ नि यसलाई हराउन सक्नु भने त केही नभएको मान्छे स्वतन्त्र रूपमा उठेर भन्दाखेरि नेपाली राजनीति र युवाहरूको मनस्थिति कता गएको छ भन्ने यसले प्रमाणित गर्छ कि गर्दैन है। त्यसैले भनेको चाहिँ नि अहिले यी टाउकेहरूलाई विदा नगरिकन त्यो नयाँ बाटो, नयाँ चाहिँ नि समस्या हल गर्ने के हो भनेर विचार पनि गर्न सकिँदैन, किन यिनले दिँदैनन्, कुरो त्यो हो कि।
अब यिनले दिँदैनन्, त्यो एउटा परिस्थिति छ। सडकतिर आवाज उठाउँदाखेरि त्यहाँ दबाइन्छ। अघि नै चर्चा गरिसक्यो कि ती नागरिक अगुवा भन्नेहरू कता कुन कुन दुलोतिर पसेर के गर्दैछन् मेसो पनि हुँदैन। अब त्यो हदसम्म गोली चल्छ, प्रहरीले प्रतिवेदन दिन्छ, ए होइन त्यो त झुकेर हो, झुकेर मान्छे मार्न पनि पाउने परिस्थिति छ। भनिसके पछाडि त यो एउटा जुन खालको उकुस मुकुस जनताहरूमा छ, यसले बाटो हो। अब राजाले चुस्स त्यो शान्त तलाउमा के असन्तुष्टिका शब्द हालिदिए, अहिले त राजालाई पनि दोष दिन मिल्ला, भोलि राजाभन्दा पनि माथि अर्को आयो भने, यिनलाई तहलाउने आयो भने, अथवा अन्तर्राष्ट्रिय समुदायले नै खबरदार भन्ने परिस्थिति आयो भने त्योतर्फ यिनीहरूको सोच, ध्यान, विचार पुगेको छ कि छैन?
होइन, यिनको त्यो लेभलको चाहिँ त्यो दूरदृष्टि भन्ने त ठ्याम्मै रहन्छ भन्ने देखियो। यिनको त आज जसरी भए पनि सत्तामा गएर दुईवटा भए पनि ठेकापट्टा गरेर कमाउने कसरी भन्ने भन्दा त्यो अलिक पर हेर्न सक्ने त ठ्याम्मै रहन्छ, त्यो त प्रष्टै देखियो है। अब यहाँ अब समस्या चाहिँ नि यसैमा केमा आयो भनेदेखि चाहिँ नि भोलिको दिनमा राजनीति अब कसरी जाने, कता लग्ने होइन, कुन चाहिँ नि सिस्टम कसरी ल्याउने, केमा के हल गर्ने भन्ने माथिका टाउको त छँदै छैन, दोस्रो पुस्ताको पनि देखिएन त्यहाँभित्र। र मैले देख्दाखेरि चाहिँ नि यहाँ बहुदल, हामी बहुदल व्यवस्था ल्याउन त हामी पनि लागेको हो पञ्चायतको विरुद्धमा होइन। मैले भने नि 52-53तिरै मैले चाहिँ यिनीबाट हुँदैन भनेर म चाहिँ नि यिनी विरोधमा लागेको म हो है। किनभने विरोध भने अब त्यो लेख्ने पढ्ने देखाउने त्यति हो होइन है। तर यहाँ के देख्यो भने कुनै पनि पार्टी अहिले पार्टी अनुसार चलेको छैन। पार्टी चल्नु भने त के हो भने त्यहाँका पार्टीभित्रको सङ्गठन अनुसार निर्णय हुँदै गएर माथिबाट केही निर्णय हुने सामूहिक उसमा भन्ने छ। यहाँ सामूहिक निर्णय भएको कहाँ देख्नु भएको छ तपाईँले अहिलेसम्म? त्यसरी कहीँ पनि छैन। कुनै पनि पार्टीमा नेता त्रयले गरे हुने, नेता द्वयले, अब त एउटा नेताले उहाँले जे भन्नुहुन्छ हामी चाहिँ त्यही मान्ने भनेर भनेपछि त त्यो त पार्टी पनि भएन। माथिको नेता सामन्त, म नवसामन्त जमिनदार भन्छु होइन, बिर्तावाल होइन, र बाँकी पार्टीका चाहिने मान्छेहरू त रैती अब खुब भए त्यहाँभित्र एउटा मुनिम होइन, एउटा मुनिम जमिनदारको होइन, त्यति त जम्मै रैतीमा परिणत भएको छन्। संसदमा हेर्नुहोस्, यत्रो समस्या हुँदाखेरि कतिवटा सांसदले पार्टीका चुनिएका जनप्रतिनिधि भन्नेहरूले बोल्छन् होइन। अब व्हिप लगाएपछि त व्हिप सहने र त्यो आत्माले देखेको कुरो बोल्न नसक्नेलाई त भेडा बाख्रा नै भन्नुपर्छ, व्हिप लगाएर चाहिँ चुप लाग्नेहरू होइन। किनकि हाम्रो जनप्रतिनिधि भएनन् त्यो बेला। हामीले चुनेर पठाएको त बाबा देखेको कुरा, हामीले देखे, भोटरले देखेको कुरा तपाईँले त्यहाँ गएर चाहिँ वारिस भएर बोल्ने हो भन्ने। तर व्हिप लगाउने बित्तिकै त के भने भेडा बाख्रा हामी हो भनेर त यिनीहरूले त स्वीकारिसके नि। यो व्यवस्था नचल्नुपर्ने कारण त्यही हो क्या। त्यसमा यत्रा चुनिएका सांसदहरू छन् होइन, बोलेको यिनीहरूले कहीँ गएर चाहिँ नेतृत्वदायी एउटा चाहिँ नि बोलेको हो, जति तपाईँको प्रोग्राममा मान्छेहरू आएर बोल्छन् त्यति पनि बोल्न नसक्ने भनेपछि अनि यो व्यवस्था के हो त ल भन्नुहोस् त, यो के कुनै चल्ने व्यवस्था हो त यो होइन? त्यसैले यो नवसामन्ती व्यवस्थामा चाहिँ नि हामी चाहिँ नि अहिले छौँ है। त्यसैले यो भोलि अब यसलाई कसरी परिवर्तन गर्ने, के गर्ने भन्दा एउटा त अब यो टाउकेहरू विधा नभइकन त के पनि हुँदैन। त्यसपछि भित्रका त्यहाँ पार्टीभित्रकाले एक दुईवटा हलचल मचाएर अलिकति केही नयाँ आउला कि भन्ने मात्रै आश हो, तर यिनीबाट चाहिँ आउँदैन भन्ने प्रश्न छ है। अब यहाँ अर्को प्रश्न के आयो भनेदेखि चाहिँ नि अब यो फेल भइसकेपछि यो किन फेल भयो भनेर त अब हेर्नु पऱ्यो नि होइन। अब यसमा मुख्य चाहिँ नि म त्यसैको चाहिँ एउटा सेमिनार दक्षिण एसियाको थियो, म मात्रै थिएँ नेपालको त्यहाँ, अरू त पाकिस्तान, श्रीलङ्का सब थिए, इन्डियाका। त्यहाँ चाहिँ यो आयात गरेको चाहिँ नि प्रजातन्त्रको मोडल चाहिँ काम लाग्दैन डेमोक्रेसी भन्ने पश्चिमा मोडलको, अब यो बेलायती वेस्टमिनिस्टर मोडल भनौँ न, अब बेलायतको उपनिवेश भावनाले पाकिस्तान, भारत, श्रीलङ्का सबैले त्यही लिए। पाकिस्तानमा फेल भयो, श्रीलङ्कामा फेल भयो, बङ्गलादेशमा देखिहाल्नु फेल भयो। अझ भारतका मित्रहरूले त त्यहाँ के भन्यो भने भारतभित्र पनि चलाएको थियो, बाहिरबाट हेर्दा त छ चलाए होइन, त्यहाँ चुनाव भएको छ, पार्टी छ भन्ने, तर त्यो बोक्रा मात्रै हो, गुदी होइन, होइन, अलङ्कार मात्रै हो, त्यसको तत्त्व होइन। भारतमा प्रजातन्त्रको तत्त्व मासी नै छ भन्ने उनको पनि भनाइ थियो। नेपालमा त झन् खत्तम के भने यो व्यवस्था तेस्रो पटक फेल भइरहेको होइन, 15 सालको फेल भयो, 47 सालको फेल भयो, अहिले 72को फेरि फेल हुँदैछ होइन। किन भनेदेखि यो आयात गरेको मैले भन्छु भारतले त सेकेन्ड ह्यान्ड ल्यायो बेलायतको होइन, हामीले थर्ड ह्यान्ड ल्यायौँ त्यहाँबाट भारतबाट। ए बाबा नेपाल सुहाउँदो के हो त? महेन्द्रले अलिकति प्रयत्न गरेका थिए र त्यो महेन्द्रले बनाएको संरचना अहिले पनि चलिरहेछ, 75 जिल्ला होइन। अब गाउँ पञ्चायतलाई अब गाविस भने पनि अहिले चाहिँ पालिका भनेर भनेका छन्, तर कुरो चाहिँ त त्यो केन्द्रबाट लगेर चाहिँ त्यो जिल्ला जिल्लामा चाहिँ गाउँ गाउँमा हुन सक्ने व्यवस्था त महेन्द्रले ल्याएको हो नि, त्यो चलिरहेछ अहिले पनि होइन। त हामीलाई सुहाउने के हो त? र महेन्द्रलाई चाहिँ केले इम्प्रेस गरेर रहेछ त्यो पञ्चायत व्यवस्था ल्याउँदा भन्ने अब कुरो उठ्यो। त्यहाँ अस्ति श्रीलङ्कामा पनि त्यही कुरो उठ्यो क्या। जयप्रकाश नारायण जो समाजवादी हुन्, हुन त हाम्राले आफूलाई के नेपाल समाजवाद उन्मुख भन्छन्, यहाँ चाहिँ बजारवादको चाहिँ नि वकालत गर्ने, दलाल पुँजीवादको वकालत गर्ने कम्युनिस्टहरू होइन, अरूको त कुरो छोडिदिउँ होइन है, त्यस्ता छन्। त्यहाँ पनि कुरो उठ्यो। जयप्रकाश नारायणले भनिसकेका उहिले कि चाहिँ नि अब हामीले चाहिँ गाउँ पञ्चायतहरूबाट चाहिँ गान्धीयन स्वराज भन्नेबाट यसरी जानुपर्छ भनेको महेन्द्रलाई कता कता त्यो जचेर अब कसको मार्फत त्यो आयो त्यो कुरो अब त्यो इतिहासले भन्ला अलिअलि आउनु थालिसक्यो। त त्यसबाट चाहिँ नि यसरी अब पञ्चायत यसरी बनाउनुपर्छ भनेर बनाएको रहेछ है। किन हामीलाई सुहाउने मोडल के हो त होइन, यो पुरै बेलायती मोडल त सुहाउँदैन होइन भनेर त्यसरी आएको रहेछ। अब अहिले फेरि पुनः यसमा विचार गर्नुपर्ने स्थिति आइसक्यो, किन भोलि त अब यो व्यवस्था त चल्दैन, चलिरहेको छैन, यो जान्छ ढिलो चाँडो होइन, जाँदा के कति सोरेर लग्छ त्यो अब इतिहासलाई छोडिदिउँ होइन, भविष्यलाई। तर अब हामीले विचार गर्नुपर्ने स्थिति आइसक्यो कि चाहिँ नि अब हाम्रो भोलिको एउटा स्थिर व्यवस्था, नेपाल सुहाउँदो, अलिकति काम पनि हुने होइन, मान्छे आफ्नो आफ्नो काममा लाग्न सक्नेमा कसरी जाने त, कस्तो किसिमको व्यवस्था। मेरो भनाइ चाहिँ त्यसको लागि एउटा राम्रै मन्थन जरुरी छ, जसमा राणा शासनको पनि बलियो पक्ष के के थिए। अब हामी त त्यही सिकाइएको छ, त्यही गाली गर्ने राणा शासन भन्यो है, म तपाईँलाई धेरैचोटि मैले भने, तर राणा शासनको एउटा विशेषता के थियो भनेदेखि धर्म, संस्कृति, परम्परा इत्यादिमा चाहिँ सधैँ सचेत थिए।
निरङ्कुशता भन्ने चुप लाग्ने।
मैले कथाहरू धेरै सुनेको छु बुढापाकाहरूबाट र अहिले पनि अलिकति पनि त्यहाँ चाहिँ हुने, जस्तै चन्द्र शमशेरले एकचोटि त्यो अब सरकारी उसमा मैले पहिले पनि भनेको छु, सायद सुनिसक्नु भयो होला होइन, त्यो चाहिँ त्यो सरकारी ठेकापट्टामा चाहिँ काम नभएपछि लिलामी हुन्छ नि मान्छेको, त्यो लिलामी गर्दाखेरि त्यो कसको लिलामी गर्दाखेरि टुक्रा टुक्रा लिलाम गर्छ नि, एकैचोटि त सबै सम्पत्ति हुँदैन त्यहाँ होइन। त्यो गाई एकातिर परेछ, बाछो एकातिर परेछ। अनि एउटा चाहिँ नि अग्निहोत्री बाहुन रहेछ लाजिमपाटको, कराउँदै हिँड्दो रहेछ, चन्द्रको राजमा यस्तो अधर्म, गाई एकातिर बाछो दुध खाने अर्कोतिर भन्दै कराए। त्यो चन्द्र शमशेरको सिस्टम यति राम्रो थियो, तुरुन्त उसको कानमा त्यो पुग्यो र यो गल्ती हो भन्ने महसुस भयो र उसले तुरुन्त आदेश दियो कि चाहिँ त्यो जसले त्यो बाछा लगाएको छ त्यो बाछा त्यस कहाँबाट मेरो तर्फबाट किन्ने र त्यो गाई लगेकोलाई त्यो बाछा तिम्रो भनेर दिने मेरो तर्फबाट निःशुल्क ल भन्ने, र यो कुरो त्यो बाहुनको कानमा पुऱ्याउने। भन्नुको मतलब के हो भने त्यो कति सचेत थिए कि चाहिँ नि त्यो धर्म राजकाजमा चाहिँ नि राजधर्म जुन हुन्छ त्यो खलबलिएला र मान्छेको आस्था राज्यप्रति मर्ला भनेर राणा शासनमा त्यो सचेत थिए यस्ता कुरामा। अझ जुद्ध शमशेरको कथा छ, जुद्ध शमशेरका चाहिँ नि अब त्यो भतिजा के के पर्नेहरूले होइन, हरि शमशेर राजा महेन्द्रको ससुराकै कुरो छ, त्यो गोकर्णको फाँटमा त्यो जग्गाहरू रहेछ क्या। अब राणाले के गर्थे भनेदेखि चाहिँ नि अब त्यो जम्मै आफ्नो चाहिँ नि त्यो फसल चाहिँ नि अब कहाँ कहाँ बिर्ता सिर्ताबाट आउने त्यो दरबार हुल्थे। अब दरबार हुलिसकेपछि दरबारभित्रबाट के गर्नुपर्छ उनी त्यो आफै गर्थे है, त्यो साउलाई बेच्नुपर्ने कि के गर्नुपर्ने कि त्यो यसरी गर्थे कि त बाहिर चाहिँ हामीले व्यापार गर्ने हिँड्या हो भन्ने चाहिँ नदेखियोस् भनेर क्या होइन, र कतिपय कुरामा गर्दैन थिए। हरिशमशेरको कथा एउटा चाहिँ के छ भनेदेखि त्यो गोकर्णको फाँटको चाहिँ त्यहाँ चाहिँ खेतमा उनले कुन चाहिँ साउलाई पहिले नै ल यति भएको चाहिँ तिमीले नै लग्ने काटेर भनेर होइन, आफूलाई काट्न पनि परेन, पैसा पहिले नै आयो भनेर गरेको। जुद्ध शमशेरले झन्डै झन्डै हरि शमशेरलाई पाल्पा धपाएको थियो त्यो बेला निकाले, तँलाई व्यापार गरेर हिँड्न पर्ने थाहा छ के हो, हामीलाई मान्छेले जनताले भोलि पत्याउन छोड्छ भनेर यति जुद्ध शमशेरले हप्काएको छैन। हरि शमशेर छोरै हो क्या होइन, जुद्ध शमशेरको त होइन रत्नको चाहिँ नि बुवा होइन, किनभने त्यो सचेत थिए यिनीहरू के, त्यो पद ओहदामा बसेपछि चाहिँ नि यस्तो के काम गर्नुहुन्न भन्नेमा होइन। जुद्ध शमशेरको टाइममा त अलिअलि बिग्रिन थालिसकेको थियो, शहीदहरूलाई झुन्डाउने उसैले गरेर। तैपनि त मैले भन्न खोजेको के भने अब राणा शासनका के थिए चरित्र गुण, नेपाल कसरी चलाएको थियो, अब पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि फेरि एकचोटि हेर्नु पऱ्यो होइन। अब यहाँ अहिले धर्मनिरपेक्षता हुल्याएको छ, मैले त भन्छु अब पृथ्वीनारायण शाहको दिव्य उपदेश हाम्रो राष्ट्रको जग हो क्या, त्यो जगमै धर्मनिरपेक्षता कसरी रहेछ भने नेपाल चार जात 36 वर्णको फुलबारी भनेको छ। त्यसपछिको मान्छेले बिर्सिएको छ। के भनेको छ, सबैले भने हरेक फुलले, हरेक जातको फुलले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि त त्यहाँ धर्मनिरपेक्षता त ती नै आइसक्यो नि। यो आयात गरेर चाहिँ नि यो क्रिस्चियन मुलुकहरूकोबाट चाहिँ ल्याएर यहाँ राख्ने किन पर्यो होइन? आफ्नो देश के हो, आफ्नो धर्म संस्कृति के हो, आफ्नो चाहिँ इतिहास के हो भन्ने बिर्सेर यो शासन चाहिँ नि यो मार्क्स उसलाई पूजा गरेर माओ लेनिनलाई पूजा गरेर हिँडेपछि यो समस्या आउने यहाँ आयो।
होइन? त हेर्नु पर्यो। त्यसपछि पञ्चायतको पनि के के राम्रो कुरो थियो त है। अब मैले भन्ने गरिरहेको छु, अब मेरै बुवाले राजा वीरेन्द्रलाई जुन बेला चाहिँ नि यो बौद्धलाई आउने ऊ बेला भएको थियो, त्यो बेला बोलाइबक्स्यो, गएर कुरा गरेर मैले पछि थाहा पाएँ होइन, बुवाले बताउनु हो। बुवाको एडभाइस के थियो भने यो चाहिँ सरकारले अर्को संविधान बनाउनेपट्टि जानै हुँदैन, पञ्चायतको संविधानमा जम्मा तिनवटा कुरा गरे पुग्छ, निर्दल शब्द झिकिदिने, वर्गीय सङ्गठनको सदस्य हुनुपर्ने बाध्यता हटाइदिने र सामूहिक रूपमा चुनाव लड्न पाउने भनिदिने बित्तिकै त्यही संविधान चलिआएको मजासँग त्यो धेरै उथलपुथल नभइकन मजासँग जान्छ अनि त्यही संसदले भोलि जहाँ जहाँ संशोधन जे जे गर्नुपर्छ गर्दै जान्छ भन्ने। अब हाम्राले चाहिँ पञ्चायत भन्ने शब्द नै चाहिँ उनलाई एलर्जी भएर रहेछ हाम्रा नेताहरूलाई होइन, त्यो शब्द फाल्नलाई होइन। गाउँ पञ्चायतलाई गाविस भनेर कुन ठुलो काम गरेर मलाई बताउनुहोस् त, सातमार खान के अरे सातमार खान काम कुन चाहिँ हो यो होइन? जिल्ला पञ्चायतलाई चाहिँ जिल्ला के अरे विकास समिति भनेर भनेपछि अनि त्यसलाई पनि फालेर अहिले ल्याएको संविधान त खालि राजालाई मात्रै पाखाला हो, अरू त बाँकी त उही मोडल हो त्यो होइन। र त्यसमा चाहिँ नचल्ने कुराहरू प्रदेश भन्ने चाहिँ नि नचाहिने चाहिँ नि त्यो राष्ट्रको अर्थतन्त्र ध्वस्त पार्ने व्यवस्था पनि ल्याए यिनले। भनेपछि यहाँ अब आउने पुस्ताले चाहिँ, किनभने अब समस्या चाहिँ नि अब मैले भन्ने गरेको छु 20 देखि 40 वर्षका उमेरका चाहिँ नि अहिले तपाईँसित कुरा गरे पनि उनलाई हो क्या मैले है, किन भोलि भविष्य त तपाईँहरूको हो नि, र तपाईँहरू अगाडि आउनु पऱ्यो अब भोलि कस्तो व्यवस्था चाहिने भनेर होइन, किन भविष्य तपाईँहरूको हो, हाम्रो होइन। हाम्रो त विगत छ बढी, भविष्य कम छ, तपाईँहरू त पुरै भविष्य छ। यही ताल भयो भने तपाईँहरूको भविष्य छैन, तपाईँहरू पनि अब त्यो कहाँ जाने हो, अब त्यहाँ ट्रम्पले खेदेपछि फेरि कहाँ आउने हो भगवान् जाने। तर पहिले जस्तो विदेश गएर म बसेर जे भए पनि कमाएर खान्छु भन्ने पनि अब गयो, त्यो युग अन्त भयो होइन। आएर यहीँ काम गर्नुपर्ने हुन्छ, घरै फर्किनुपर्ने स्थिति आउँछ। अब त्यो बेला के गर्ने तपाईँले, कस्तो व्यवस्था तपाईँलाई चाहिन्छ होइन, कस्ता नेताहरू उत्पादन गर्ने, तिनलाई चाहिँ जवाफदेहिता कसरी ल्याउने, यी सब कुरा त अगाडि अब ल्याउनु पर्यो।
जाँदा जाँदै अनि अब यसमा चाहिँ खास गरिकन राजा अथवा राजासहितको भन्नेहरूले दिने एउटा बाटो कतिपयले के भन्छन् भने होइन राजाले पनि त के न के बोलिदिए हुन्थ्यो नि त यो दिशामा, खास गरिकन आगामी राजनीतिक मार्गचित्रको बारेमा भन्ने अपेक्षा गर्छन्। राजाले चाहिँ त्यो खालको बोल्न हुने हो होइन, र जे अरू समूह राजनीतिक दलहरूले बोलिरहेको चित्त बुझेन राजैबाट खोज्यो भने त्यो एउटा निकासको बाटो त्यो हुन सक्छ कि सक्दैन?
होइन, राजाको कुरो छोडिदिउँ, राजा भने चाहिँ नि अब त्यो पार्टी होइन, पार्टी खोल्न पनि मिल्दैन राजाले पार्टी खोल्ने बित्तिकै नेताको स्तरमा झर्छ, त्यो छोडिदिउँ त्यहाँ होइन। अब टाइम टाइममा राजाबाट त भइरहेछ त्यो, अहिले सानो वक्तव्य कहिले के आउँछ, अब त्यसैले चाहिँ यहाँ भूकम्प जाँदो रहेछ, अब त्यो कुरो के हो त्योभन्दा बढी कति बोल्ने होइन। होइन, एउटा पोखराबाट फर्किँदाखेरि त त्यहाँ यहाँ यत्रो भूकम्प जान्छ भने अरू कुरो छोडिदिउँ होइन। अब आउन गर्नुपर्ने के हो मलाई सोध्नुहुन्छ भने चाहिँ नि होइन, हामी जस्ताले प्रश्न भनिरहेछौँ, धेरै भइसक्यो। रामबाबु प्रसाईसँग हामी नेपाली काङ्ग्रेसका उनी त ठुला नेता थिए, कृष्णप्रसाद भट्टराईसँग सँगै काम गरेका, बिते कोभिडको टाइममा बिचरा 94 वर्षको उमेरमा, सँगै पिएल सिंह, हाम्रो विपिन कोइरालाहरू, हामीहरू सबै त्यहाँ 47 सालको संविधानमै जाउँ भनेको थियो। अब त्यसलाई फालेर यिनीहरूले 72को ल्याए, काम गरेको छैन। 47 सालको संविधान हामीले त्यहाँ जानुपर्छ भने किन हो भने, अनि त्यसमा चाहिँ हाम्रो देवेन्द्र नेपाली वीरगन्जका होइन, हामीहरूले के भन्यो भने यो त 47 साल संविधानमा अहिले ग्रहण मात्रै लाग्यो हो, यिनले शपथ त्यसैमा खाएर चाहिँ यो सबै नचाहिने काम गरे, गैर संवैधानिक, हरेक काम यिनको गैर संवैधानिक छ, च्यात्ने लगायत कि शपथ खाएको थियो त्यसमा। त्यसैले त्यसैमा फर्किने ग्रहण लागे मात्रै हो, राहुकेतु हटायो भनेदेखि चाहिँ नि अहिले केटाउके होइन, त्यहाँदेखि त्यो 47 साल त्यो उत्कृष्ट, संसारकै उत्कृष्ट भनेर होइन। अब यो फेरि बनाउने हाम्रा दमननाथहरूले चाहिँ यति उत्कृष्ट कि फुलस्टप र कमा पनि फेर्नुहुन्न भन्थे, भनेका छन्, म छु त्यो मिटिङमा होइन। आखिर त्यसलाई फुलस्टप र कमा फेर्ने मात्र होइन, च्यात्रै फाले, सुधारको एउटा प्रयास नगरिकन। 47 साल संविधान राम्रो भनेर होइन, त्यही वेस्टमिनिस्टर मोडलका त्यसका चाहिँ त्रुटि छन्, त्यसलाई हटाउने, सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्ने, अब त्यहीँ कम्तीमा 50% भोट ल्याएको हुनुपर्ने, अब यहाँ 9% भोट ल्याएर जमानत जफ भएको छ, सांसद भएको छ मान्छे, त्यस्तो त हटाउनु पऱ्यो नि। 90% जनताले तँ योग्य छैनस् हाम्रो भन्दा भन्दै सांसद हुने, धेरै त्यस्ता कुरा छन् जुन सुधार्नुपर्छ होइन। त अब त्यहाँ त्यो 47मा हामी फरक किन भनिरहेछौँ भने त्यो सबै राजनीतिक शक्तिले मिलेर बनायो, जबकि 72को संविधानमा हामी जस्तो परम्परावादीहरूलाई चाहिँ बाहिर राखेर गरे हो नि त। त्यसैले हाम्रो मनले त त्यो मान्दै मान्दैन हेर्नुहोस्। अब हामी जस्ता बढ्दैछन् अहिले होइन, पहिले त हामी त माइनोरिटीमा थियौँ भनौँ न होइन। त 47को सुधारसहित ल्याएर त्यहाँबाट सुधार सुरु गर्नु भनेको बुद्धिमानी। जस्तै अहिले यिनीहरू अग्रगमन, यो विकृत वाम भाष्यले यो देश डुबायो क्या होइन, यो सस्तो वाम नारा है, अग्रगमन है, प्रतिगमन। ए बाबा तपाईँ बन्द गल्लीमा फस्नु भएको छ, 62मा तपाईँ बन्द गल्लीमा चाहिँ राज्यको बसलाई लगेर पुऱ्याउनु भयो है, अब त्यो बन्द गल्लीमा अग्रगमनको नाममा एक्सिलेटर थिचेर बस्ने, ए बाबा पछाडि आउने, त्यसलाई प्रतिगमन भन्दैन, बुद्धिमानी भन्छन्, अनि त्यहाँबाट सही बाटोमा लाग्ने हो। यो गऱ्यो भने कम उथलपुथलका साथ एउटा निकास निस्केला। यो गरेन भने मैले भन्ने गरिरहेको छु, तपाईँहरू तयार हुनुहोस्, जिएमा पनि आउन सक्छ, मिलिट्री शासन आउन सक्छ, विदेशी हस्तक्षेपको शासन आउन सक्छ, पुरै अराजकमा जान सक्छ, बसी टिक्नु नहुने देश बन्न सक्छ। यो सबै सम्भावना अगाडि छ। त्यसैले कम उथलपुथल हुने व्यवस्थामा अहिलेदेखि अलिकति विचार हुने मान्छेहरूले विचार गर्नु, सबै राजनीतिक शक्ति अटाउने, किन अहिले त चाहिँ नि परम्परावादीहरूलाई चाहिँ त अपार्थाइड गरेर बाहिर राखिएको छ नि, र सिस्टम कब्जा गरेर सेटिङ मिलाएर आउनै नसक्ने, आयो भने पनि चाहिँ उनी नै आउने टाउकेहरूको व्यवस्था जुन 35 वर्ष चाहिँ नि खेलबाड गरेर बिगारेका छन् देशलाई, तिनी मात्रै आउन सक्ने व्यवस्था चाहिँ जुन ल्याएका छन् हो, त्यसको अन्त चाहिँ त जरुरी छ। तर त्यसमा सजिलो बाटो भनेको यिनले नै जसले शपथ खाएर चाहिँ यो बदमासी गरे तिनले नै चाहिँ नि ल्याउनुपर्छ। हामीले त पर्दैन, किनभने हामी त त्यसै त्यही ठिक छ भनिरहेको छौँ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
जय होस्।